राजनीति भनेको समाजसेवा अथवा यो ठाउँको निम्ति के गर्छु भन्ने हिसाबले आउनेहरू त एकदमै अनुपातमा कम होला। मलाई चाहिँ त्यो लाग्छ अहिले पछिल्लो समय हेर्दा होइन।
हजुर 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 हजुर
तपाईँले जेको निम्ति लड्नु भएको थियो, मुभमेन्ट हाम्रो त्यहाँ पुगेन नि त।
हजुर हजुर।
हाम्रो आन्दोलनै चाहिँ असफल आन्दोलन हो नि त।
डल्लै 24/7 नै कथामै डुबिरहनु भएको।
त्यस्तो धेरै पनि होइन, त्यति सिरियस पनि नबनाइदिउँ होइन। तर रमाइलो चाहिँ हुन्छ। जस्तो म यात्रा गर्दाखेरि चाहिँ त्यो लेखिरहेको छ भने चाहिँ पात्रहरूसँग चाहिँ गफ गरिरहेको हुन्छ क्या।
कुनै पनि बुकमा हजुरको त्यो आन्दोलनसँग जोडिएको कुनै न कुनै कथा त हुन्छ नै। मलाई चाहिँ के सोध्नु मन लागिरहेको थियो भनेदेखि उति बेला हस्पिटल जल्यो, घर जल्यो है, लाइब्रेरी जल्यो, स्कुल जल्यो, परिवेशमा जलन, आफ्नो आफ्नै बिच त अहिले पनि जलनै छ। अनि के यो चिनारीको आन्दोलनले दिएको चाहिँ केवल जलन मात्रै हो हामीलाई?
त्यो त मैले रहरमा लेखिरहेको थिएँ रहेछु होइन।
हजुर।
यतिकै हुन्छ नि, कसै राम्रो केटी देख्यो भने पनि गजल आइहाल्ने, कसैले धोका दियो भने पनि गजल निक्लिहाल्ने। त्यो भनेको चाहिँ त्यो जबरजस्ती चाहिँ म त्यो राइटिङमा कुदिरहेको थियो रहेछ भन्ने खालको चाहिँ मलाई पछि आएर चाहिँ त्यो अनुभव भयो क्या।
हजुर।
त्यस
यसो व्यक्तिगत पनि हेरौँ न भन्दाखेरि कहीँ भेटिनँ नि त मैले, अनि त्यही भएर चाहिँ पडकास्टमा बोलाएर सोध्नु।
धेरै व्यक्तिगत कुरा, धेरै धेरै व्यक्तिगत कुराहरू चाहिँ नभेटेको राम्रो होइन, नभेटेको राम्रो। तपाईँलाई पहिला सुरुमा खुट्टा तान्नेहरू भेट्ला होइन, लम्की लाउनेहरू त्यो हरेक क्षेत्रमा हुन्छ, साहित्यमा पनि हुन्छ, फुटबलमा पनि होला, क्रिकेटमा पनि होला, जहाँ पनि राजनीति हुन्छ, त्यो हुनसक्ला।
हजुर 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 हजुर
तर तपाईँलाई जतिसुकै ताने पनि तपाईँ आफ्नो मेहनतसँग तपाईँले सही काम चाहिँ तपाईँले गरिरहनु भएको छ भने तपाईँ एक कदम अगाडि पुग्यो भने तपाईँलाई कोही न कोही मान्छे यस्तो आउँछ कि जसले तपाईँलाई हात दिन चाहन्छ क्या, तपाईँलाई साथ दिन आएर तपाईँलाई कसैले पर्खिरहेको हुन्छ क्या।
हजुर हजुर। नमस्कार, मनका कुराहरूको यो अर्को एपिसोडमा यहाँहरू सम्पूर्णलाई स्वागत छ। म रेखा छेत्री र यति बेला हाम्रो आजको अतिथि हुनुहुन्छ साहित्यमा कलम चलाइरहनु भएको, वर्तमान समयमा एकदमै सबैको मन जितेर आफ्नो लेखहरूले लोकप्रिय बन्दै गरेका अथवा बनिसक्नुभएका भाइ, कालेबुङको छोरा छुदेन काबिमोज्यू। भाइ, यहाँलाई कार्यक्रममा धेरै धेरै स्वागत छ।
Thank you तपाईँलाई अनि सबैलाई नमस्ते पनि।
हजुर, आफ्नो व्यस्त जीवनमा अलिकति टाइम निकालेर आइदिनु भयो, यसको लागि धेरै धेरै धन्यवाद। र यति
किताब पढ्ने मान्छेले बोलाएपछि आउनु परिहाल्छ मैले।
किताब पढ्ने भन्दाखेरि अब किताबको सँगसँगै भाइले त अलिकति राजनीति पनि आइहाल्छ किताबमा, त्यस कुरा गर्दै जाँदाखेरि राजनीति पनि मिसिएला, अलिअलि छुँदै जानु पर्यो। अब किताब पढ्ने भन्दाखेरि चाहिँ हजुरको मैले तिनवटा किताबमा तिनटै पढेँ।
अच्छा हजुर।
अनि 1986 र फात्सुङ पढुन्जेल चाहिँ नचिनिकन पढेँ है, नचिनिकन पढेँ। फात्सुङ पढ्दाखेरि मात्रै भाइलाई चिन्न सकेँ कि, तर त्यो दुईवटा किताबले नै यति साह्रो मनमा, अब हुनु पनि हामीले पहिला प्रकाश कोविदको पनि त त्यसरी नचिनिकन पढ्यौँ होइन, तर त्यो एउटा उहाँको लेखले चाहिँ अब हाम्रो मन जित्नु सक्षम हुनुभएको हो नि त। यति अहिलेसम्म पनि हामी बिर्सिन सक्दैनौँ उहाँलाई। त्यसरी नै मैले त्यो भाइलाई पनि त्यही नजरले हेर्दैछु। दुईवटा किताब पढुन्जेल त मैले चिनेको थिइनँ, किताबको मान्छे मात्रै भन्थेँ मैले, किताबको मान्छे किताबको मान्छे भन्थेँ होइन। तर अहिले चाहिँ अब किताबको मान्छे चाहिँ मेरै अगाडि हुँदाखेरि चाहिँ एकदमै राम्रो फिल गरिरहेको छु। र त्यति बेला
किताबको तागत होला त्यो है, जसले चाहिँ नचिनेको मान्छेलाई जहिले जोडिरहेको हुन्छ नि त।
किताबकै ताकत होला। हजुर, किताब
साहित्यको सबभन्दा ठुलो तागत त्यही होला सायद।
त्यही होला नि, त्यही कारण चाहिँ किताब पढ्नु जरुरी छ जस्तो पनि लाग्छ नि।
हजुर, एकदमै।
अनि किताब पढ्दै गर्दाखेरि यो फात्सुङ पढिसकेर त्यसपछि चाहिँ अलिकति भाइको विषयमा जान्नु पनि मन लाग्यो। अनि त्यति बेला मात्रै चाल पाएँ कि भाइले चाहिँ गजल पनि लेख्नु हुँदो रहेछ है। तर गजल चाहिँ अहिलेसम्म पढ्ने मौकै पाएको छुइनँ,
गजल चाहिँ सबैले बिर्सिदियोस् भन्ने चाहिँ अवस्थामा हो म अहिले होइन।
किन त्यस्तो चाहिँ?
होइन, त्यो राइटिङको प्रक्रिया त्यस्तो हुन्छ नि त। सुरुवाती दिनमा चाहिँ कहाँबाट साहित्य, म चाहिँ त्यो पहिला किताबहरू धेरै पढ्थेँ होइन।
हजुर,
किताब पढ्दाखेरि चाहिँ पढ्दै गर्दाखेरि त्यो तपाईँले भने जस्तो प्रकाश कोविदको उपन्यासहरूसँग चाहिँ मेरो दिनचर्या त्यसरी बित्ने नि त। अब म चाहिँ कालेबुङको पनि एकदम सुदूर ठाउँमा चाहिँ जन्मिएको मान्छे हो।
हजुर,
अनि त्यहाँनिर चाहिँ त्यो जमानामा फोन थिएन, निम्बोङको मलबुङ भन्ने ठाउँमा हो।
निम्बोङ है, ए हजुर,
अनि फोन थिएन त्यति बेला, टेलिभिजन आइपुगेकै थिएन।
हजुर
अनि हाम्रो गाउँतिर भनेको रेडियो हुन्थ्यो कसै कसैकोमा।
हजुर,
मसँग चाहिँ ठ्याक्कै एउटा रेडियो थियो। अनि किताबहरू बेला बेला आइपुग्थ्यो। एउटा लाइब्रेरी थियो, निम्बोङको लाइब्रेरी।
ए हजुर
अनि त्यो लाइब्रेरीबाट चाहिँ आपाले किताबहरू ल्याइदिनु हुन्थ्यो। अनि त्यो पढ्दा पढ्दै चाहिँ त्यो हुन्छ नि समय कटनी पनि त्यही होइन, त्यो मेरो साथी जस्तो भयो नि त किताब चाहिँ।
हजुर हजुर
अनि त्यसरी जोडियो कथाहरूसँग चाहिँ हुन्छ नि, कथाभित्र हराउने, कथासँग हाँस्ने, कथासँग रुने।
हजुर
म बाख्रा चराउन जाँदा पनि कथा किताब लिएर जाने।
हजुर
त्यो हुँदाहुँदै म किताब बिना चाहिँ बस्नै नसक्ने टाइपको भएँ क्या एउटा समयपछि। अनि त्यतिन्जेल पनि तर मलाई लागेको थिएन म लेख्नुपर्छ भन्ने टाइपको अथवा लेख्छु भन्ने चाहिँ त्यसरी सोचेको थिइनँ। अनि जब म बाख्राकोट हाई स्कुल पुगेँ 11, 12, त्यति बेला चाहिँ त्यहाँ लीलाबहादुर साथी थियो मेरो, उनीहरू चाहिँ गजल लेख्थ्यो।
हजुर। ए हजुर
अनि त्यो आफूलाई पनि चाहिँ म चाहिँ कस्तो भने अलिक कम्ती बोल्ने खालको मान्छे, त्यो अन्तर्मुखी।
हजुर।
अनि त्यो हरेक मान्छेलाई चाहिँ त्यो हुँदो रहेछ नि त कि आफ्नो कुरा चाहिँ काहीँ मार्फत चाहिँ कसैलाई सुनाउँ अथवा होइन त्यो प्रस्फुटन हुने ठाउँ चाहिँदो रहेछ नि त। त्यो ठाउँ चाहिँ त्यो अभिव्यक्ति कसरी गर्ने भन्ने हिसाबले चाहिँ मैले अलिअलि लेख्न थालेँ।
ए
त्यो रहर रहरमा लेखिएको गजल होइन। अनि त्यति बेला चाहिँ कस्तो हुने भने गजल चाहिँ त्यो हुन्छ नि त्यो राइटिङको शक्ति अथवा त्यो किताब के हो भन्ने कुरालाई एकदम नजिकबाट नबुझिकन नै त्यो सायद त्यो रहरमा लेखियो होला। त्यही भएर चाहिँ पछिल्लो समय चाहिँ कसैले गजलको कुरा गर्दा चाहिँ मलाई नगरिदियोस् भन्ने
हजुर। तर म त कतै कतै त्यो गजल चाहिँ हेर्नु मन छ, तर भेटेकै छुइनँ।
त्यो नभेटियोस् भन्न चाहन्छु म।
यदि कसैकोमा छ भने चाहिँ मलाई यसो फरवर्ड गरिदिनु होला, मलाई गजल चाहिँ हेर्नु मन छ।
त्यो गल्ती कसैले पनि नगरिदिनु होला। जे होस् म त्यहीँबाट चाहिँ लेख्नु सुरु भयो। तर हुन्छ नि पछिल्लो समय चाहिँ त्यो पछि अलिकति कथाहरू लेख्न थालेपछि चाहिँ मलाई फिल भयो कि त्यो त मैले रहरमा लेखिरहेको थिएँ रहेछु होइन।
हजुर हजुर
यतिकै हुन्छ नि, कसै राम्रो केटी देख्यो भने पनि गजल आइहाल्ने, कसैले धोका दियो भने पनि गजल निक्लिहाल्ने। त्यो भनेको चाहिँ त्यो जबरजस्ती चाहिँ म त्यो राइटिङमा कुदिरहेको थियो रहेछ भन्ने खालको चाहिँ मलाई पछि आएर चाहिँ त्यो अनुभव भयो क्या।
हजुर हजुर
त्यसपछि चाहिँ हुन चाहिँ अब सबै राइटरको त्यसरी सुरु हुन्छ होला नि त होइन, कसैले कविताबाट सुरु गर्छ, कसैले केबाट सुरु गर्छ।
हजुर हजुर।
म चाहिँ त्यो गजलबाट त्यसरी सुरु गरेँ। तर अहिले आएर चाहिँ अब त्यो कुरा गर्दा आफूलाई लाज लाग्छ क्या।
लेख्ने एउटा माध्यम चाहिँ त्यहाँबाट भनेपछि जर्नी चाहिँ त्यहाँबाट सुरु भयो भनौँ न है।
हजुर हजुर।
है त्यसपछि चाहिँ कथा लेख्न थाल्नुभयो।
त्यो सक्छ। म गजल सँगसँगै भनौँ न, गजल लेख्दै त्यो बेला सुनचरीमा चाहिँ त्यो बेला आउँथ्यो होइन।
ए हजुर हजुर।
सुनचरीमा छापिएपछि त्यति बेला चाहिँ त्यो नामको लागि मात्रै पनि लेख्नुपर्ने कि नाम ठ्याक्कै छुदेन काव्य आउँदा पुरा खुसी लाग्ने, एक हप्ता त्यतिकै रमाइलो भइहाल्ने होइन, भइहाल्ने, त्यसरी चाहिँ लेखियो।
हजुर
अनि त्यति बेला चाहिँ एउटा कथा लेखेको थिएँ मैले बाख्राकोट हाई स्कुल क्लास 12मा पढ्दाखेरि।
हजुर
अनि त्यो कथा चाहिँ दर्पण, हिमाल दर्पण छापिएको थियो क्या। त्यो चाहिँ एकजना गायक केटी अनि लेखक केटासँग चाहिँ लभ पर्ने, अनि पछि छुट्टिने क्या, केटी चाहिँ काठमाडौँ जाने, त्यो टाइपको कथा थियो।
हजुर। ए ए हजुर हजुर। ए
त्यो कथा चाहिँ त्यो एकजना मेरो इङ्ग्लिसको टिचरलाई धेरै मन परेछ, उहाँले चाहिँ एसेम्ब्लीमा पढेर सुनाइदिनु भयो क्या।
ए हजुर।
अनि त्यति बेला चाहिँ मलाई त्यो मैले कमसेकम 100-150वटा गजल लेखिसकेको थिएँ होला होइन।
ए है।
तर त्यति बेला एउटा कथा लेख्दाखेरि चाहिँ त्यति धेरै प्रभाव पार्यो जति चाहिँ 150-100 गजल लेख्दाखेरि चाहिँ पारेको थिएन। त्यसपछि मलाई फिल भयो कि लेख्ने त आफ्नो लागि भन्दा पनि अरूको लागि पनि रहेछ नि त। अनि मलाई त्यति बेला चाहिँ के लाग्यो भने होइन, मैले कथामा चाहिँ आफ्नो कुरा अथवा भन्नुपर्ने कुरा चाहिँ अझै तगडासँगले भन्न सक्दो रहेछु भन्ने खालको विश्वास त्यहाँबाट दियो होला।
हजुर।
त्यसपछि चाहिँ म कथामा आएँ भनौँ न।
भनेपछि अरूको निम्ति लेखिएको कथा, प्रेम कथा भनौँ न है, प्रेम कथा। अनि आफ्नै चाहिँ कस्तो फिल गर्नुहुन्छ प्रेममा? मैले किनभने धेरै नै हेरेँ नि त यो, मलाई उर्माल त एकदमै मन पर्यो होइन। योभन्दा अगाडि दुईवटा किताब पढिहालेँ, उर्माल एकदमै मन पर्दाखेरि चाहिँ यसो व्यक्तिगत पनि हेरौँ न भन्दाखेरि कहीँ भेटिनँ नि त मैले, अनि त्यही भएर चाहिँ पडकास्टमा बोलाएर सोध्नु।
धेरै व्यक्तिगत कुरा, धेरै धेरै व्यक्तिगत कुराहरू चाहिँ नभेटेको राम्रो होइन, नभेटेको राम्रो। तर हुन्छ नि हरेक मान्छेले आफ्नो आफ्नो तरिका होला होइन, देख्ने दृष्टिकोण अथवा गर्ने।
हजुर
तर कुनै पनि माध्यमबाट होस् अथवा कुनै प्रेम भनेको त्यो केटीलाई गर्ने अथवा केटा र केटीलाई गर्ने मात्रै होइन नि त होइन।
हजुर
कुनै पनि माध्यमबाट होस्, त्यो प्रेमले मान्छेलाई ऊर्जा दिने हो नि त, जोस दिने हो, आशा दिने हो, उज्यालो दिने हो।
हजुर हजुर। हजुर
जुन दिन त्यो आशा दिने छोड्छ त्यो दिन त प्रेम पनि सकिने होला। त्यो मलाई चाहिँ त्यो लाग्छ क्या, प्रेम चाहिँ पिपलको पात जस्तो हो होइन, त्यो पिपलको पात जस्तो हो जो रुखमा रहन्जेल हामी शीतल ताप्छौँ, भुइँमा खस्यो भने मन परेको डायरीमा चेपेर हिँडिरहनु पाओस् क्या, मलाई प्रेम थियो त्यस्तो लाग्छ।
हजुर हजुर। हामीलाई चाहिँ यस्तो लाग्दो रहेछ कि अब एकदमै आफ्नो मनमा बसेको लेखकको विषयमा चाहिँ टाकटुकै जान्नु कि
सबै जान्यो भने फेरि मन नपर्ने हुन्छ क्या।
मन नपर्ने हुँदैन होला, अझै मनपर्ने नै हुन्छ होला जस्तो लाग्छ। भन्नुपर्दा चाहिँ के भनेदेखि उर्मालमा चाहिँ विशेष त चियाकर्मीहरूको है, चिया बगानमा जो चाहिँ रात दिन खटिरहनु भएको छ उहाँहरूको दुःख पीडाको कथा पढ्यौँ। अनि योभन्दा अगाडि चाहिँ म चाहिँ सायदै बस्तीमा जन्मेको भएर पनि होला, अब धान खेती यस्तो गर्दै हुर्केको हो नि त हामी चाहिँ, त्यो दुःख त्यो पनि अलग्गै दुःख छ। तर अब त्यो भनेको चाहिँ हाम्रो माथि कुनै पनि शासक हुँदैन नि त, त्यसमा एकदमै स्वतन्त्र हुन्छौँ हामी। र पनि अब दुःख चाहिँ हुन्छ, त्यो मात्रै हामीले चाहिँ चाल पाएको। अनि चिया बगानको चाहिँ यति बेसी दुःख हुन्छ अरे भन्दै चाहिँ यो सोसियल मिडिया जब आयो तब मात्रै मैले चाहिँ चाल पाएछु जस्तो लाग्छ मलाई। अनि दार्जिलिङको है चिया बगानको मान्छेहरू दिनरात आफ्नो बोनसको लागि कराइरहेको, पारिश्रमिक राम्रो नपाएर कराइरहेकोहरू देखिरहेका छौँ। तर छुदेन काबिमुको टक्कै उर्माल पढ्दाखेरि चाहिँ डुवर्सको चिया कमान चिया बगानको मानिसहरूको पनि दुःख त त्यही रहेछ नि त। त्यति बेला उर्मालले चाहिँ सायद लाग्छ कि मलाई चिया बगानको दुःख चाहिँ डुवर्सको चिया बगानको दुःख चाहिँ उर्मालले हामी समक्ष ल्यायो होला जस्तो लाग्छ। किनभने सोसियल मिडियामा चाहिँ साथीहरू पनि त्यताबाट नभएर पनि हुनसक्छ, मैले चाहिँ चाल पाएको थिइनँ। अनि ठिकै छुदेन काबुमोले चाहिँ डुवर्सकै लेख्नुपर्ने चाहिँ के थियो त्यस्तो?
म त्यो फात्सुङ आइसकेपछि चाहिँ के लेख्ने भन्ने थियो नि त मसँग होइन।
हजुर
नयाँ उपन्यास त्यो एउटा चुनौती पनि थियो, कुन चाहिँ मुद्दामाथि लेख्ने अथवा के लेख्ने भन्ने खालको चाहिँ त्यो लामो समयसम्म चाहिँ म त्यो 1-2 साल त त्यो किताब आएर यता र उता कुद्दै बितिहाल्यो।
हजुर
त्यसपछि मैले लेख्नु थाल्दाखेरि चाहिँ मसँग दुईवटा चाहिँ मुद्दा थियो।
हजुर
एउटा चाहिँ चिया श्रमिकको मुद्दा चाहिँ अलिक इम्पोर्टेन्ट हो कि भन्ने लाग्थ्यो मलाई, किनभने हुन्छ नि हाम्रो नेपाली आदिवासीदेखि लाखौँ मान्छे चाहिँ त्यहाँनिर जोडिएको छ होइन, त्यो उद्योगसँग जोडिएको छ, जहाँको जुन उद्योगले चाहिँ संसारको हुन्छ नि हरेक मान्छेको दिनको सुरुवात गरिदिन्छ, चिया पिएर सुरु गर्छ, तर उनीहरूको दिन कहिले सुरु हुँदैन क्या, जहिले पनि सङ्घर्ष छ, जहिले पनि पीडा छ।
हजुर हजुर
तपाईँले बस्तीको कुरा गर्नुभयो होइन, बस्तीमा दुःख छ बस्तीमा, तर पनि हामीसँग के स्वतन्त्र छ क्या, स्वतन्त्र छ।
छ हजुर,
तपाईँलाई खेतमा आज जान्दिनँ भन्नु पायो नि त, पायो होइन, कसैकोमा खेत हाल्नु म आज सकिनँ आज भन्न पायो, त्यो अप्सन हामीसँग छ।
पायो हजुर
तर चिया कमानमा त्यो पनि छैन रहेछ क्या, त्यो बन्धुवा मजदुर जस्तो हुने उनीहरूको जिन्दगी होइन, बिहानदेखि बेलुकीसम्म चाहिँ त्यो एउटा साइरन लागेपछि ठ्याक्कै उठेर चाहिँ त्यहाँ काममा जानुपर्ने, उसको जिन्दगी चाहिँ आफ्नो इच्छाले भन्दा साइरन मालिकको इच्छाले चल्ने होइन।
हजुर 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 हजुर
अनि त्यो लागेपछि मलाई के लाग्यो भने यो कथा त बाहिर आउनुपर्छ, यो आए कति पुस्ता भइसक्यो, 5-10 5-6 पुस्ता भइसक्यो, जुन पुस्तादेखि मान्छेले चाहिँ त्यो चिया कमानको लागि दिइरहेछ आफ्नो होइन, खुन पसिना रगत दिइरहेको छ, तर पनि उसले के पायो, स्वतन्त्र पाएको छैन।
हजुर
स्वतन्त्र त छँदै छैन, उसले पाउने हाजिरा पनि राम्रोसँगले पाउनु सकेको, पारिश्रमिक छैन होइन।
पारिश्रमिक पनि राम्रो पाएन नि।
उसको जिन्दगी मैले त त्यो रिसर्च गर्दै गर्दा फेरि बुझेँ कि ऊ वर्षौँदेखि त्यहाँ काम गरिरहेछ, तर ऊ आफैलाई थाहा छैन क्या मैले कति हाजिरा पाइरहेछ भनेर, त्यो पनि थाहा छैन।
हजुर हजुर हजुर
मतलब उनीहरूको काम भनेको काममा जाने, बिहानदेखि बेलुकासम्म खट्ने, त्यसपछि मेसिन जस्तो घरमा फर्केर आउने, उसको जिन्दगी चाहिँ त्यो मेसिन जस्तो चलिरहेको छ क्या।
हजुर
अनि त्यसपछि मलाई चाहिँ के लाग्यो भने यो त ठुलो इस्यु हो होइन, जसको कथा चाहिँ हामीले भन्नु जरुरी होला भन्ने लाग्यो मलाई। त्यसमा पनि डुवर्स चाहिँ किन भन्दाखेरि डुवर्ससँग मेरो दुई तिनवटा सम्बन्ध थियो। एउटा चाहिँ म क्लास 11 पढ्नको लागि म एकदम बस्तीको एरिया, तपाईँले बस्तीको भन्नुभयो, म पनि बस्तीको मान्छे होइन।
हजुर
अनि मसँग चाहिँ माध्यमिक सकेपछि चाहिँ कहाँ पढ्ने भन्ने खालको चाहिँ समस्या आयो, किनभने मेरो घरको अवस्था एकदम खराब थियो। अनि मलाई चाहिँ त्यो सस्तोमा स्कुल पढ्नुपर्ने थियो क्या।
ए
अनि म चाहिँ कालिम्पोङ पढ्न चाहन्थेँ, त कालिम्पोङ कुमुदिनी होम्समा आएर टेस्ट सेस्ट लेखेर गएर नाम पनि निक्ल्यो, तर एडमिसन त यहाँ त धेरै बेसी रहेछ होइन।
ए हजुर
त्यसपछि मेरो घरबाट त्यो अफोर्ड गर्नु नसक्ने भयो।
ए हजुर
त्यसपछि के गर्ने भन्दाखेरि सबभन्दा सस्तो स्कुल त तल डुवर्समा छ बाख्राकोट भन्ने भयो नि त होइन, यहाँको भन्दा त आधीभन्दा आधी कम्ती रहेछ त्यहाँ।
हजुर
अनि होइन त्यहाँ पढ्नुपर्छ भन्ने हिसाबले म
तपाईँहरूकोबाट त्यता नजिक पनि होला नि यताभन्दा?
नजिक भन्दा पनि बस्नु त तल गएर बस्नु, जस्तो कालिम्पोङ आएर बस्नु पऱ्यो, त्यहाँ पनि त्यहाँ बाहिर गएर बस्नु पऱ्यो पढ्नु त, तर पनि अलिकति नजिक पनि भयो।
ए ए हजुर
अनि त्यसपछि म बाख्राकोट गएँ।
ए
त्यो त्यहाँ गएर बसेपछि चाहिँ हुन्छ नि चिया कमानको सङ्घर्ष, बिहान म चिया बगानको बिचमा बस्थेँ, अनि बिहान उठेपछि उनीहरू कसरी जाने के गर्ने त्यो चाहिँ राम्रोसँगले बुझ्न पाएँ।
हजुर
अनि अर्को चाहिँ के भने जस्तो मेरो ठाउँबाट चाहिँ तपाईँले भने जस्तो ओद्लाबाडी चाहिँ नजिक क्या, जस्तो हामी चाहिँ कालिम्पोङको भनेर चाहिँ भनिरहेको हुन्छौँ, तर हाम्रो चाहिँ त्यो जीवन चाहिँ सबै फेरि डुवर्सको त्यो ओद्लाबाडी भन्नेसँग चाहिँ निर्भर भइरहेको हुन्छ क्या।
ए हजुर हजुर ए हजुर
तपाईँको घरमा अदुवा फल्यो भने लगेर ओद्लाबाडीमा बेच्ने होइन, सागसब्जी भयो भने त्यहाँ लगेर बेच्ने, खोर्सानी भयो भने त्यहीँ लगेर बेच्ने।
ए
हामी त्यो घिसखोलाको बगरै बगर अदुवा बोकेर गएर त्यहाँनिर बेच्थ्यौँ त्यहाँ 3-4 घन्टा लाएर।
ए हजुर हजुर
त्यसपछि त्यसरी हुँदा हुँदा चाहिँ त्यो डुवर्ससँग एक खालको आत्मीय सम्बन्ध होइन, त्यो ओद्लाबाडीसँग, कि हाम्रो जीवन त त्योसँगै जोडियो नि त होइन।
हजुर हजुर
अनि त्यति मात्रै पनि होइन कि म चाहिँ हुर्किँदै गर्दा चाहिँ मेरो बाजेले चाहिँ पुरा कथाहरू भन्ने क्या। मेरो बाजे चाहिँ अलिक कस्तो भने एग्रेसिभ टाइपको मान्छे होइन, त म अलिक सोचेछु होला त्यो हामी मभन्दा चाहिँ धेरै एग्रेसिभ क्या हुन्छ नि, अब गाउँतिर कसरी रिस उठ्यो पनि गएर हिर्काइहाल्ने मान्छे, हिर्काइहाल्ने टाइपको मान्छे।
हजुर। हजुर। हजुर।
तर उहाँले चाहिँ मलाई जहिले पनि कथा सुनाउनुहुन्थ्यो कि उहाँको सबभन्दा दामी गुण चाहिँ मलाई चाहिँ त्यो अहिले पनि मलाई के लाग्छ भने तपाईँको नानीहरू चाहिँ कोही हुर्किँदै गरेको छ भने उसलाई बाजे बोजूको नजिक राखिदिनुहोस् क्या।
हजुर।
बाउआमाले जति कुरा भन्नु सक्दैन त्यो बाजे बोजूले त्यति धेरै कुरा भन्नु सक्छ जस्तो लाग्छ कि उसँग जोडिएको उसको समीप्यले चाहिँ धेरै नयाँ कुरा सिकाइरहेको हुन्छ, उसको अनुभवले धेरै कुरा चाहिँ देखाइरहेको हुन्छ।
हजुर, हजुर।
किन हरेक मान्छेसँग कथा हुन्छ नि त, उसको जीवन हुन्छ, उसको सङ्घर्ष हुन्छ, उसको सङ्घर्षै बोल्दा बोल्दै पनि कथा हुन्छ नि त होइन।
हजुर, हजुर। हजुर, हजुर।
अनि त्यो कथा चाहिँ बाजे बोजूले चाहिँ धेरै भन्नु सक्छ कि भन्ने लाग्छ। अनि मलाई चाहिँ त्यो मेरो बाजेले चाहिँ त्यसरी कथा सुनाइबस्थ्यो कि हामी त्यो बाख्रा चराउनु जाने दिउँसो जङ्गलमा बाख्रा चराउँदाखेरि चाहिँ बाजेले आफ्नो जीवनको कथा भन्ने होइन।
हजुर। ए हजुर।
त्यो कथा भन्दाखेरि चाहिँ उसको कथा चाहिँ कस्तो भने त्यो बाजे पहिलोचोटि रेलमा चढ्दाखेरि चाहिँ त्यो टिकट माग्दा बाजेलाई टिकट थाहा हुँदैन, अन्त त्यो टिटीलाई हिर्काएर चाहिँ ऊ गरेको भन्ने त्यस्तो कथाहरू पुरा सुनाउने क्या।
ए। हजुर।
अनि त्यो कथा चाहिँ कहाँ थियो भन्दाखेरि चाहिँ त्यो हाँसीमारादेखि डिमापुर यो वरिपरि घुम्थ्यो क्या कथा।
ए हजुर, हजुर।
अनि मलाई पछि चाहिँ फिल भयो यो एरिया त डुवर्स हो। अनि मैले त्यो
भनेपछि तपाईँ जानुभन्दा अगाडि तपाईँले त्यो ठाउँहरू चाहिँ परिचित भइसकेको थियो, नाम सुनिसके।
परिचय नाम सुनिसकेको थिएँ होइन। अनि मैले त्यो रिसर्च गर्दै जाँदाखेरि चाहिँ हाँसीमारा पुगेपछि मैले त्यो फोटो पनि खिचेँ क्या। मैले त्यो मलाई त्यो सघाउनेहरू थुप्रै थियो त्यो रिसर्चको बेलामा डुवर्सकोहरू।
ए हजुर।
त्यो बेला मैले भनेको थिएँ क्या त्यो मेरो बाजेले नाम लिइरहने ठाउँ हो यो, त्यो कारण पनि म यहाँ आएँ भने एउटा चाहिँ बाजेको कारणले पनि म त्यहाँ पुगेँ होला।
हजुर। है।
अर्को चाहिँ चिया श्रमिकहरूको जुन चाहिँ सङ्घर्ष छ त्यो चाहिँ दार्जिलिङ डुवर्समा त दार्जिलिङ खरसाङलाई चिराउने चिया नै हो नि त, त्यो सङ्घर्ष त एउटै हो यहाँ।
हजुर, हजुर।
अझै मलाई के लाग्यो तुलनात्मक रूपमा हेर्नुभयो भने दार्जिलिङ खरसाङको मान्छेभन्दा अझै पछाडिएको चाहिँ डुवर्समा छ क्या।
एउटै डुवर्समा रहेछ है।
यहाँको मान्छे अलिकति कन्सियस छ, पोलिटिकली एक भएर आवाज उठाउन सक्छ।
हजुर, हजुर। हजुर।
तलको मान्छे त्यो पनि छैन, एकदम सङ्घर्षमा छ। अझै आदिवासीको त्यो ठुलो जमात त उनीहरूलाई भोलि के गर्नुपर्छ थाहै हुँदैन क्या।
हजुर।
उसको जिन्दगी भनेको आजको मात्रै निर्भर छ, आज काममा गयो फर्केर आयो, त्यसपछि अरू केही पनि छैन उसको जिन्दगीमा, एकदमै कम छ।
हजुर। शिक्षित चाहिँ कतिको छन् त?
मलाई त्यो पनि फिल भयो क्या।
हजुर।
पछिल्लो समय चाहिँ पढ्नुपर्छ भन्ने चेतना बिस्तारै आउँदै गरेको चाहिँ
त्यो उर्माल पढ्दाखेरि पनि मैले त्यो पनि बुझेँ कि त्योभन्दा अगाडिको जुन चाहिँ अहिलेको जेनेरेसनभन्दा अगाडिको चाहिँ त्यति शिक्षित थिएन त होला जस्तो लाग्यो नि।
हो हो धेरै धेरै त्यो छ। जस्तो पछिल्लो समय चाहिँ नानीहरूलाई पढाउनु पर्छ भन्ने चेत चाहिँ आइरहेको छ।
अँ।
तर समस्या चाहिँ के हुँदो रहेछ भने त्यो डुवर्सको चिया कमानहरूमा चाहिँ जति सरकारले स्कुल खोल्नुपर्ने हो त्यसको 2-4 डबल बेसी चाहिँ गड्डी दोकान खोलिदिएको छ होइन।
ओ।
अनि त्यो भएपछि त मान्छेको के हुन्छ सङ्घर्ष, तपाईँले त्यो उर्माल पढ्दाखेरि बुझिहाल्नुहुन्छ उसको दिनभरि काम गरेपछि उसको जिन्दगी भने जस्तो हुँदैन।
हजुर, हजुर। हजुर।
त्यसो चाहिँ अलिकति खुसी त चाहियो नि त मान्छेलाई, खुसी केबाट पाउने भन्दाखेरि रक्सी खायो बस्यो, अनि बेसी खान थालेपछि उसको जिन्दगी त्यो त्यहाँबाट हराएर गयो होइन।
हजुर। हजुर। मान्छेलाई पीडा भुल्नु पनि रक्सी चाहियो, खुसीको बेलामा पनि रक्सी नै चाहियो नि।
त्यसरी रक्सीको प्रमोट चाहिँ नगरौँ। तर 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 बाध्यताले त्यहाँ पुर्याउँदो रहेछ क्या मान्छेलाई।
हजुर, हजुर।
मैले त्यो नुर्साङको माध्यमबाट उसको बाउको कथा भन्दै गर्दाखेरि मैले भनेको छु नि त होइन, त्यो पात्रले त्यहाँ कुरा गरेको छ क्या कि यसरी त खाएको होइन रहेछ नि त, कि उसको सब कुरो गर्दा पनि उसको जिन्दगी ठिक चल्दैन त के गरोस् त, अलिकति त के त चाहियो होला कहाँ।
हजुर। हजुर। अँ। अँ। हजुर।
त्यो जुन चाहिँ बन्धन छ, त्यो जुन चाहिँ बद्ध मजदुरको लाइफ छ, त्यहाँबाट अलिकति बाहिर निस्केर स्वतन्त्र फिल कति बेला गर्ने भन्दाखेरि अलिकति खाएर गऱ्यो होला भन्ने टाइपको कुरा छ नि त।
हजुर। हजुर, हजुर।
यसको मतलब रक्सी नै खानुपर्छ भने होइन।
अनि दुईवटा किताब पढ्दाखेरि 1986 र फात्सुङ पढ्दाखेरि चाहिँ त्यसको बारेमा चाल पायौँ होइन। 1986ले चाहिँ साहित्य युवा अकादमी पुरस्कार पाउनुभयो। अनि फात्सुङ पनि अहिलेसम्म कति 4वटा भाषामा चाहिँ अनुवाद भइसक्यो होइन।
हजुर,
अनि मलाई चाहिँ लाग्थ्यो छुदेन काब्युमो चाहिँ एकदमै भाग्यमानी लेखक रहेछ जस्तो लाग्दै थियो हो।
त्यो चाहिँ
त्यसपछि भाग्यमानी भन्नु पनि पर्ला, किनभने यति धेरै मान्छेले मन पराइदिनु भयो यहाँले लेख्नुभएको है, यहाँले सृजना गर्नुभएको कथाहरूलाई। अनि उर्माल पढ्दाखेरि चाहिँ भाग्यमानी मात्र होइन, एकदमै हार्ड वर्कर रहेछ जस्तो लाग्यो। किनभने धेरैपल्ट चाहिँ तपाईँले त्यो कति वर्ष, 5 वर्ष दिनुभयो उर्माललाई है, 5 वर्षको परिश्रम, त्यसपछि फेरि रिराइट धेरैचोटि गर्नुभएको रहेछ होइन।
पाँच वर्ष हजुर हजुर हजुर। धेरै धेरै धेरै
अनि त्यति बेला चाहिँ लाग्यो कि भाग्यले मात्रै चाहिँ होइन, परिश्रमले चाहिँ मान्छेलाई अगाडि बढाउँदै लान्छ है, यो कुरा चाहिँ सत्य हो।
भाग्यमानीले चाहिँ त्यति मात्रै पाउँछ अरे जति परिश्रम गर्नेले छोडिदिएको हुन्छ अरे क्या।
छोडे तर
धेरैले चाहिँ मलाई भन्छ भाग्यमानी लेखक भनेर, तर मलाई चाहिँ के लाग्छ भने सङ्घर्ष गर्नै पऱ्यो नि त होइन।
हजुर, हजुर।
लेखन भनेको चाहिँ कथा लेख्नु भनेको यत्तिकै त्यो मनोरञ्जन मात्रै होइन नि त होइन।
हजुर।
तपाईँ कुनै कुनै पनि कुरा साहित्य मात्रै होइन, तपाईँ फुटबल खेल्नुहुन्छ अथवा तपाईँ फुटकार्ट चलाउनुहुन्छ अथवा जे पनि गर्नुहुन्छ, तपाईँ मनदेखि गर्नु जरुरी हुन्छ क्या।
हजुर।
तपाईँ जे पनि गर्नुहुन्छ, तपाईँले रहरले मात्रै गर्नु भने त्यो एक ठाउँमा गएर सकिन्छ अथवा एक ठाउँमा गएर टुङ्गिन्छ।
हजुर, हजुर। हजुर।
तर तपाईँले हुन्छ नि जुन क्षेत्रमा तपाईँ जानु चाहनुहुन्छ त्यसलाई मनदेखि चाहिँ तपाईँ त्यहाँ पस्नुभयो भने होइन, तपाईँलाई पहिला सुरुमा खुट्टा तान्नेहरू भेट्ला होइन, लम्की लाउनेहरू त्यो हरेक क्षेत्रमा हुन्छ, साहित्यमा पनि हुन्छ, फुटबलमा पनि होला, क्रिकेटमा पनि होला, जहाँ पनि राजनीति हुन्छ, त्यो हुनसक्ला।
मनदेखि हजुर। हजुर। हजुर, हजुर। हजुर। हजुर।
तर तपाईँलाई जतिसुकै ताने पनि तपाईँ आफ्नो मेहनतसँग तपाईँले सही काम चाहिँ तपाईँले गरिरहनु भएको छ भने तपाईँ एक कदम अगाडि पुग्यो भने तपाईँलाई कोही न कोही मान्छे यस्तो आउँछ कि जसले तपाईँलाई हात दिन चाहन्छ क्या, तपाईँलाई साथ दिन आएर तपाईँलाई कसैले पर्खिरहेको हुन्छ क्या।
हजुर, हजुर।
सो मलाई चाहिँ के लाग्छ भने तपाईँले हिँड्नु चाहिँ जरुरी छ। तपाईँ जुनसुकै बाटो होस् कि तपाईँ हिँड्नु थाल्नुभयो भने कि तपाईँ एक्लै यात्रा गर्नुहोस्, तर एक ठाउँ पुगेपछि तपाईँलाई साथ दिनेहरू बिस्तारै निक्लिहाल्छ।
अँ।
सो भाग्यभन्दा पनि धेर चाहिँ परिश्रम अनि आफूले चाहिँ गर्नुपर्छ।
अँ। परिश्रम चाहिँ रहेछ हजुर। त्यो दुईटा पढुन्जेल चाहिँ मलाई पनि लाग्दै थियो कि एकदमै भाग्यमानी लेखक हो। तर उर्माल पढ्दा चाहिँ मैले चाल पाएँ कि भाग्य त भाग्य हो कि, तर परिश्रम पनि यति धेरै गर्नु हुँदो रहेछ। अब किनभने एकपल्ट लेखिसके त्यत्रो ठुलो बुक है, लेखिसकेपछि एकपल्ट त रिराइट गर्नु अल्छी नलाग्ला, फेरि बारम्बार।
गर्नु पऱ्यो। हाम्रो चाहिँ समस्या त्यो छ नि त। म चाहिँ लेख्ने नेपाली लेख्ने चाहनेहरूलाई अथवा जुनै पनि साहित्य लेख्ने चाहनेहरूलाई त्यही भन्न चाहन्छु कि तपाईँ लेख्नु चाहनुहुन्छ भने चाहिँ रिराइट, हाम्रोमा चाहिँ त्यो नेपालीमा चाहिँ त्यो रिराइटको संस्कार एकदम कम्ती छ क्या।
हजुर। हजुर, हजुर, हजुर।
एउटा त त्यो पब्लिकेसन हाउसको समस्याले पनि होला, धेरैजनाले चाहिँ आफ्नै लगातमा किताब निकालिरहेको हुन्छ, त्यो भएपछि आफूले जे लेख्यो त्यो फाइनल भइहाल्यो नि त।
हजुर। हजुर, हजुर।
तर त्यतिले मात्रै चाहिँ किताब हुँदैन भन्ने लाग्छ मलाई होइन। तपाईँ नम्बरमा विश्वास नगर्नुहोस्। म त कतिजना किताब भन्छ 70वटा निकालेँ 80वटा निकालेँ भनिरहेको हुन्छ होइन, तर किताबको नाम मान्छेलाई एउटा पनि थाहा, एउटा किताबको नाम पनि थाहा हुँदैन।
हजुर, हजुर। हजुर, हजुर।
अनि त्यो त पर्यावरणको नाश मात्रै भएन कि जस्तो लाग्छ क्या, रुख काट्ने मात्रै भयो नि त।
अँ, हो।
अनि तपाईँ सिरियसली गर्नुहुन्छ भने चाहिँ रेट धेरै गर्नुहोस् भन्ने लाग्छ मलाई होइन। त्यसको मतलब मैले गरेँ भन्नु खोजेको होइन, तर हुन्छ नि त्यो घरिघरि अहिले सजिलो पनि छ नि त हाम्रो टाइममा।
हजुर।
जस्तो पहिला तपाईँले सिक्सटिजको टाइममा हेर्नुभयो भने जति बेला रूपनारायण सिंहहरूले लेखिरहनु भएको थियो होइन, शिवकुमार राईहरूले कथा लेख्दाखेरि त्यो समय चाहिँ एकदम गाह्रो थियो नि त।
हजुर। हजुर।
त्यो हातले लेख्नुपर्ने स्क्रिप्ट होइन, छाप्नुको लागि बनारस पुग्नुपर्ने, कस्तो सङ्घर्ष गर्नुपर्थ्यो, लेख्नुभन्दा बेसी छाप्नुको लागि सङ्घर्ष गर्नु पर्थ्यो।
ए ओके। अँ। है?
अहिले त हामी त धेरै सुविधामा छौँ क्या, हामी कम्प्युटरमा सिधै लेख्न सक्छौँ, रिराइट गर्नु सहज छ नि त।
धेरै सुविधा। हजुर।
जस्तो तपाईँ च्याप्टर 10मा पुगेर रिराइट गर्नुहुँदैछ, दुई नम्बर च्याप्टरको मन परेन भने तपाईँ सिधै ब्याक भएर त्यहाँ आउन सक्नुहुन्छ होइन, यहाँ आएर डिलिट गरेर फेरि पछि जानु सक्छ।
हजुर, हजुर, हजुर।
एकदम सहज उसमा छौँ हामी।
सहज।
त्यो भएर चाहिँ मलाई लाग्छ राइटरहरूले चाहिँ आफ्नो जिम्मेवारी सबभन्दा पहिला चाहिँ त्यो गर्नु जरुरी होला कि भन्ने लाग्छ। त्यो हिसाबले पनि म चाहिँ लेखिसक्दा त्यस्तै गर्छु। पहिला लेख्दाखेरि पहिला चाहिँ यतिकै सलल बगेर जाने हो लेख्दै जाँदा होइन, रिसर्च गर्नु जाने हो, अनि आफूलाई मन परेको जे जे मन पऱ्यो त्यो लेख्दै जाने हो।
हजुर। हजुर, हजुर। हजुर।
त्यसपछि त्यसलाई कथामा कनेक्ट गर्दै लाने हो, उपन्यास भनेको त जोडिनु पऱ्यो होइन।
हो।
त्यसपछि पात्र निर्माण हुँदै आउँछ, अनि बनिसकेपछि त्यहाँदेखि चाहिँ लगातार राइट गर्ने हो 3-4 चोटि। त्यसपछि मलाई के लाग्छ भने तपाईँको छेउमा 2-3 जना यस्तो साथी राख्नु जरुरी छ जसले तपाईँलाई क्रिटिसाइज गरोस् डाइरेक्ट क्या। तपाईँले जे लेख्दा पनि राम्रो भयो भन्यो भने त बर्बाद भइहाल्छ होइन।
यस, यस। हजुर, हजुर। बर्बाद, हजुर।
अनि त्यो भएपछि चाहिँ म साथीहरूलाई 2-4 जनालाई हेर्नु दिन्छु, अनि उनीहरूको फिडब्याक के आउँछ त्यो हिसाबले फेरि काम गर्यो।
हजुर।
त्यसपछि फेरि अर्को एडिटरलाई दियो। अनि म त मोटामोटी मेरो त्यो जो पब्लिकेसन हाउससम्म पुग्नु अघि नै, पब्लिसरसम्म पुग्नु अघि नै चाहिँ म 3-4चोटि होइन 6-7 चोटि नै रियाक्ट गरिसकेको हुन्छु।
हजुर, हजुर। मैले चाहा पाएँ उर्मालबाट।
त्यसपछि फेरि उहाँहरूको फिडब्याक आउँछ होइन, किनकि लगानी गर्ने त उहाँहरू हो, अनि उनीहरूलाई त फेरि त्यो सुरक्षित चाहियो, अनि फेरि उनीहरूले भनेको सुन्नु पऱ्यो।
हजुर, हजुर।
त्यसपछि फेरि 6-7 चोटि रिराइट गर्दाखेरि तर मजा आउँछ रिराइट गर्ने क्या। त्यो तपाईँ मनबाट कुनै काममा लाग्नुभयो भने रमाइलो लाग्छ।
है?
मलाई चाहिँ त्यो किताब आइसकेपछि भन्दा पनि त्यो अगाडिको जुन जर्नी छ नि क्या, घरिघरि रिराइट गर्ने, घरिघरि त्यो बनाउनु पर्दा एउटा लाइन, कोही बेला एउटा लाइन मात्रै मजाको आउँदा तपाईँ दिनभरि खुसी हुनुहुन्छ क्या।
हजुर। हजुर। हजुर।
अनि मलाई चाहिँ त्यो प्रक्रिया पुरा मनपर्छ क्या। किताब आएपछि त यस्तै गफ गर्दै हिँड्ने त।
अनि तपाईँले आफ्नो अफिस सँगसँगै लेखाइलाई चाहिँ कसरी टाइम दिनुहुन्छ?
म्यानेज भइहाल्छ, म्यानेज भइहाल्छ।
है?
अब जस्तो म चाहिँ बिहान हरेक बिहान लेख्छु।
हजुर।
त्यो नोभलहरू लेख्दा चाहिँ कस्तो लाग्छ भने छोटो समयमा बसेर चाहिँ हुँदैन नि त, किनभने त्यसलाई चाहिँ हरेक दिन नै अलिअलि टाइम दिनैपर्छ।
हजुर।
जस्तो मलाई चाहिँ राइटिङ पनि स्पोर्ट्स जस्तै लाग्छ क्या।
हजुर।
तपाईँ स्पोर्ट्समा तपाईँ जतिसुकै राम्रो खेल्ने भए पनि तपाईँ 1.5-2 साल चाहिँ ग्राउन्डदेखि बाहिर बस्नुभयो भने तपाईँको गेम त्यसै बिग्रेर जान्छ क्या।
अँ,
अनि तपाईँ राम्रो खेल्नु चाहनुहुन्छ भनेपछि तपाईँले हरेक बिहान चाहिँ ग्राउन्डमा पुगेर चाहिँ केही कसरत गर्नु पऱ्यो, खेल्नु पऱ्यो, तब त राम्रो हुने हो नि त। मलाई ठ्याक्कै साहित्य त्यस्तै लाग्छ क्या, हरेक दिन नै चाहिँ त्यसलाई मैले अलिकति समय खर्चिनुपर्छ भन्ने लाग्छ।
हजुर।
अरू समय पढे पनि म बिहान 1-2 घन्टा चाहिँ किताबलाई दिन चाहन्छु कि म केही लेख्न चाहन्छु, 2-3 कप, धेरै लेख्नु पर्दैन, 200 100 जति सक्छ त्यति लेख्ने हो।
ए हजुर।
अनि लेख्नु सकेन भने पनि त्यो आफैले लेखेको एकचोटि पढ्यो भने कमसेकम त्यसले कथामा त्यो पात्रसँग आफू जोडेर बसिरहन्छ नि त होइन।
हजुर हजुर।
अनि त्यो कनेक्ट भइबस्नु जरुरी हो कि त्यसले एउटा भाइब दिइबस्छ नि त, म यो लेखिरहेको छु भन्ने चाहिँ त्यो दिइरहन्छ। अनि बिहान त्यो हेरेपछि दिउँसो यात्रा गर्दैछु भने बसतिर हिँड्दाखेरि त्यो कथाको पात्रसँग म यतिकै गफ गरिरहेको हुन्छ।
भनेपछि तपाईँ त्यो डल्लै 24/7 नै कथामै डुबिरहनु भएको।
त्यस्तो धेरै पनि होइन, त्यति सिरियस पनि नबनाइदिउँ होइन, तर रमाइलो चाहिँ हुन्छ। जस्तो म यात्रा गर्दाखेरि चाहिँ त्यो लेखिरहेको छ भने चाहिँ पात्रहरूसँग चाहिँ गफ गरिरहेको हुन्छ क्या, त्यो योबाट यहाँ लग्यो भने रमाइलो हुन्छ होला, त्यो सोच्दै हिँड्नु मजा आउँछ कि।
हजुर।
अनि म लेख्दाखेरि चाहिँ सोच्दिनँ, त्यो सोचेको कुरालाई आएर लेख्ने हो।
है?
तर सोच्ने काम चाहिँ म कति बेला गर्छु भन्दाखेरि चाहिँ त्यो राइटिङमा सबै सायद त्यो नोभल लेख्ने अथवा आख्यान लेख्नेकोमा त्यही हुन्छ होला क्या। तपाईँको काम चाहिँ राइटिङ मात्रै हुँदैन कि, यताउता जाँदा पनि तपाईँको दिमागमा चलिरहेको हुन्छ नि त, सोचिरहेको हुन्छ नि त।
है?
अनि त्यो भएर पनि लेख्दाखेरि चाहिँ सोच्ने भन्दाखेरि के लेख्ने छ सिधाएर लेख्ने हो होइन। कोही बेला चाहिँ के हुन्छ भने त्यो हिँड्दै गर्दा मिठो लाइन आइरहेको हुन्छ, त्यो चाहिँ गएर डायरीमा लेखिहालेँ, त्यहाँदेखि फेरि आएर लेख्ने।
हजुर हजुर।
कोही बेला चाहिँ कस्तो हुन्छ भने राति सपनामा मिठो लाइन आइदिन्छ, बिहान उठ्दा बिर्सिरहेको हुन्छ होइन, अनि कस्तो विश्वास लाग्छ क्या।
है? हजुर।
अनि त्यो प्रक्रिया अनुसार चाहिँ आफूलाई त्यो एक्लै हुँदाखेरि अथवा त्यो हुन्छ नि काहीँ के काम गर्दै गर्दाखेरि चाहिँ त्यो मान्छेको आफ्नो हुँदो रहेछ। मेरो एकजना साथी थियो, उसले चाहिँ के भन्थ्यो भने घरको त्यो कुचो घर सफा गर्दै गर्दा चाहिँ कथा सोच्छु अथवा त्यो लेख्ने सोच्छु भन्थ्यो क्या।
है?
त्यो चाहिँ आफ्नो आफ्नो तरिका हुँदो रहेछ। मलाई चाहिँ त्यो गाडीहरूतिर हिँड्दाखेरि चाहिँ म कथा सोचिरहेको हुन्छ क्या। त्यो भएर चाहिँ म चाहिँ बसको त्यो जहिले पनि लास्टको अलिकति अगाडिको सिटमा बस्छु, त्यो भएपछि चाहिँ मेरो पछि धेरै मान्छे छैन भन्ने टाइपको फिल हुन्छ, अगाडिको सबै अगाडि फर्किरहेको हुन्छ, मलाई हेरेको छैन भन्ने हुन्छ होइन।
हजुर। ए
त्यसपछि म कथासँग जाने हो क्या, त्यो भएपछि रमाइलो हुन्छ।
है?
हजुर
कथासँग बग्दै जाँदाखेरि यात्रा पनि मिठो हुन्छ।
मिठो हुन्छ। कोही बेला त त्यो थाहा हुँदैन नि त, बगिरहनु मजा आउँछ। त्यो कल्पना सबभन्दा मजा त त्यही त हो, कल्पना गर्नु मजा आउँछ नि त।
हजुर। अनि अघि हामीले 80sको 70sकोहरू है रिराइटमा त्यति बेला हातले लेख्नु पर्थ्यो भन्ने कुराहरू गऱ्यौँ, तर 80s 90sमा चाहिँ एज अ पाठक भनौँ न, अब म चाहिँ एज अ पाठक चाहिँ अब दार्जिलिङको साहित्यले चाहिँ एकदमै चासो देखाएको जस्तो लाग्थ्यो, पढ्नेहरू पनि धेरै थियो जस्तो लाग्थ्यो, लेख्नेहरू पनि धेरै थियो जस्तो लाग्थ्यो।
एक्ज्याक्टली।
यति बेला चाहिँ त्यो साहित्यमा दार्जिलिङले चासो हराएको हो कि अलिकति खस्केको हो कि, तपाईँ एज अ लेखक चाहिँ तपाईँ कस्तो फिल गर्नुभएको छ?
होइन, एटिस नभनौँ, एटिसदेखि चाहिँ हाम्रो अलिक बिग्रेको जस्तो लाग्छ। जस्तो मुभमेन्ट आएपछि त्यसले पनि व्यापक रूपमा साहित्यलाई पनि प्रभाव पार्यो भन्ने चाहिँ मलाई लाग्छ।
है?
तपाईँले नेपाली साहित्यलाई हेर्नुभयो भने जति राम्रो चाहिँ बनेको छ 60s र 70s 50sहरूको लाइनमा बनिएको छ होइन।
है। हजुर हजुर।
त्यो समय चाहिँ एकदम राम्रो साहित्य आयो। त्यही बेला लेख्नु गाह्रो चाहिँ थियो, तर सुविधा चाहिँ एउटा के राम्रो थियो भने त्यसलाई फोन थिएन मान्छेसँग क्या।
हजुर हजुर।
त्यो भएर हामी जस्तो अहिले 12 महिना 12 घन्टा यसरी भुलिनुपर्छ भन्ने थिएन। त्यो भएपछि उसको फुल कन्सन्ट्रेसन किताबमा गयो, लेख्नुमा त्यो एउटा रमाइलो थियो।
हजुर।
अनि पाठकलाई के थियो भने पाठकसँग मनोरञ्जनको अरू साधन थिएन क्या।
थिएन।
उसले न फोन थियो, न रिल्स हेर्नु पाउँथ्यो, न भिडियो हेर्नु पर्थ्यो, टिभी पनि थिएन।
हजुर। थिएन।
अनि त्यति बेला के गर्ने भन्दाखेरि मान्छेले चाहिँ के गर्ने भन्छ प्रकाश कोविदको उपन्यास पढ्ने, पढेर चाहिँ मान्छेको हुन्छ नि घाँस दाउरा गर्नु जाँदा पनि किताब पढ्ने, हरेकको सिरानीमा किताब हुने, त्यो एउटा सबभन्दा त्यो समयले गर्दाखेरि पनि त्यो बनियो होइन।
हजुर। हजुर।
अनि एटिस पछि चाहिँ त्यो मुभमेन्टले पनि हाम्रो साहित्यलाई धेरै प्रभाव पार्यो। त्यहाँदेखि त हाम्रो त्यो माथिबाट हुकुमहरू आउनु थाल्यो नि त, यो लेख यो नलेख, कति लेख्ने कति नलेख्ने, त्यो आफूले नै त्यो निर्धारण गर्न नसक्ने खालको समय बनिँदै गयो।
हजुर हजुर।
अनि तपाईँले भन्नुभयो तुलना गर्दा चाहिँ त्यो 70s 80s र अहिलेको तुलना गर्दा चाहिँ त्यो म चाहिँ त्यस्तो निराश चाहिँ छुइनँ कि हाम्रोमा छैन।
हजुर।
अब म हिजो मात्रै दार्जिलिङ गएको थिएँ होइन, दार्जिलिङमा मेरो प्रोग्राम थियो एकजना, उहाँहरूलाई चाहिँ मैले फर्स्ट टाइम भेटेको हिजो होइन।
हजुर।
तर यस्तो यस्तो राम्रो लाग्यो कि नयाँ जेनेरेसनको सबै लेख्नु चाहने पढ्नु चाहनेहरू होइन, जो इङ्ग्लिस पढ्दा पढ्दै यता नेपालीतिर आइरहेको होइन।
हजुर हजुर। हजुर हजुर। हजुर।
मलाई चाहिँ के लाग्छ, भाषाभन्दा पनि इम्पोर्टेन्ट चाहिँ किताब पढ्नु हो भन्ने लाग्छ होइन। तपाईँ इङ्ग्लिस पढ्नुहुन्छ इङ्ग्लिस पढ्नुहोस्, नेपाली पढ्नुहोस् नेपाली पढ्नुहोस्, लेख्नेले पनि त्यसरी गर्नुहोस्।
हजुर हजुर।
तपाईँले इङ्ग्लिसमा लेख सजिलो लाग्छ भने इङ्ग्लिसमा लेख्नुहोस्, नेपाली सजिलो नेपाली लेख्नुहोस्। त्यो भाषाभन्दा इम्पोर्टेन्ट चाहिँ तपाईँको क्रिएटिभिटी हो नि त।
हजुर हजुर।
तपाईँले के लेख्नुहुन्छ त्यसमा इमान्दारितासँगले काम गर्नुहोस् भन्ने चाहिँ मलाई लाग्छ। अनि हिजो चाहिँ दार्जिलिङमा जाँदाखेरि म छक्कै परेँ क्या, त्यो मजाको ग्रुप रहेछ उहाँहरूको होइन, दार्जिलिङ रिड्स भन्ने ग्रुप रहेछ।
हजुर। कति एजकोहरूको
अनि एज सबै 30देखि मुनि होला होइन, त्यो नयाँ जेनेरेसन होइन।
है?
अनि फेरि सबै त्यो हुन्छ नि एक्साइटमेन्टसँग आएको होइन, कसरी लेख्ने के गर्ने, म लेख्दै रोकिन्छु कसो गर्नुपर्ने भन्ने खालको। हामी 2-3 घन्टा बात माऱ्यौँ, त्यो कस्तो रमाइलो लाग्यो क्या।
हजुर, कतिजना थियो है?
अनि धेरै थियो, मैले त्यो गर्नु चाहिँ नम्बर चाहिँ गर्दिनँ, तर रमाइलो लाग्यो।
ए हजुर हजुर।
अब दार्जिलिङमा म त अस्तिको चोटि प्रोग्राममा जाँदाखेरि चाहिँ मेरो चाहिँ त्यो उर्माल आएपछि हामी डल्लै घुम्यौँ होइन।
हजुर हजुर
डल्लै घुम्दाखेरि मलाई लागेको थियो डुवर्सबाट सुरु गरेर चाहिँ हामी डल्लै घुम्ने भनेर चाहिँ हाम्रो पब्लिसरले चाहिँ योजना बनाएको थियो।
हजुर।
प्रोग्राम चाहिँ अरू ठाउँ चाहिँ राम्रो भयो, मलाई चाहिँ दार्जिलिङ र डुवर्सको प्रोग्राम चाहिँ ठिक ठिकै भयो भन्ने लागेको थियो। तर यो चाहिँ योपालि जाँदा दार्जिलिङको प्रोग्राम देखेर म छक्कै परेँ, उहाँहरू त्यो नयाँ जेनेरेसन जुन किसिमले आइरहेको छ होइन।
है।
अनि रमाइलो कुरा चाहिँ के छ भने हाम्रो त्यो अनलाइन अहिले अब त्यो किताब घरहरू छ होइन, उहाँहरूले चाहिँ धेरै त्यो अनलाइन किताबहरू पठाउने काम पनि गरिरहेको हुन्छ, उहाँहरूले त्यो डाटाहरू राखिरहेको हुन्छ नि त।
हजुर हजुर। ए हजुर।
उहाँहरूको अनुसार चाहिँ के भन्दा भने नयाँ जेनेरेसन एकदमै पढ्ने पनि आइरहेको छ क्या।
अँ।
सो मलाई चाहिँ लेखकले पाठक छैन अथवा पाठकले कुरा बुझ्दैन भनेर चिन्ता गर्नु पर्दैन जस्तो लाग्छ। तर हाम्रो समस्या चाहिँ के हुँदो रहेछ भने जो आफै लेखिरहेको छ उहाँहरूले चाहिँ किताब नपढ्दो रहेछ फेरि क्या।
हजुर। है?
धेरै किताब वितरकबाट चाहिँ मैले त्यो थाहा पाएँ होइन, उनीहरूलाई थाहा हुन्छ कि उहाँले पढ्छ उहाँले पढ्दैन भनेर नामसँगै भनिदिनु सक्छ क्या।
हजुर हजुर। हजुर। है?
तर नयाँ जेनेरेसन अझै सिक्किमबाट एकदमै राम्रो आइरहेको छ होइन, सिक्किममा त्यो उ गरिरहेको छ नि त, गभर्मेन्टले पनि चाहिँ फेस्टिभलहरू गरिदिइरहेको छ, लिटरेचर फेस्टिभलहरू।
हजुर हजुर। हजुर। हजुर।
हाम्रो चाहिँ छैन, जिटिएले के पनि गरिदिएको छैन अहिलेसम्म होइन।
हजुर।
जिटिएको मान्छेलाई मोटामोटी त्यो गर्नुपर्छ भनेर ज्ञान पनि छ जस्तो लाग्दैन मलाई।
हजुर।
अनि त्यो हिसाबले यहाँ खासै गतिलो काम हुन सकेको छैन। अलिकति काम गरेको भनेको यो डिस्ट्रिक्ट लाइब्रेरीले चाहिँ बुक फेयरहरू गरिदिन्छ, त्यो मार्फत चाहिँ मान्छेले किताब किन्ने अथवा किन्नुपर्छ भन्ने खालको माहौल बनिन्छ।
गरिदिँदैछ। हजुर हजुर। अँ।
त्यो बाहेक अरू त के छ, कमसेकम दार्जिलिङमा एउटा लिटरेचर फेस्टिभल ठुलो गरिदिएको भए होइन।
कालिम्पोङमा चाहिँ के गर्नुपर्छ जस्तो लाग्छ तपाईँलाई?
कालिम्पोङ भन्दा पनि हामीले समग्रमा सोचौँ न होइन, हामीले किन सानो बनाउने कालिम्पोङ मात्रै।
अँ।
हामीले त सोच्दाखेरि नेपाली साहित्य भनेपछि त भारतीयले नेपाली साहित्यलाई सोचौँ न त, नेपाललाई छोडिदिउँ अरे अहिले होइन, उसो त हामी नेपालसँगै हिँड्नु जरुरी छ।
हजुर। हजुर।
तर अब यता मात्रै सोच्ने हो भने पनि एउटा फेस्टिभल हुनुपर्ने हो कि जस्तो लाग्छ मलाई ठुलो होइन, जसले चाहिँ अरू साहित्यमा के गरिरहेको छ त्यो थाहा पाउने खालको राइटरहरू लिएर आइदियोस्।
हजुर। उम्।
हाम्रो चाहिँ फेरि के हुन्छ भने प्रोग्रामहरू गर्छ, त्यो प्रोग्राममा यस्तो राइटर ल्याइदिन्छ कि त्यो मान्छेले म अस्ति एउटा दार्जिलिङमा ठुलै प्रोग्राम भएको थियो, त्यो प्रोग्राममा मान्छेहरूको म छक्क परेको, मैले चिनेकै छुइनँ मान्छेहरू होइन, धेरैले मसँग पछाडि गरेको चिन्दै नचिनेकोहरू आइरहेको छ भन्ने टाइपको कुरा गरिरहेको हुन्छ होइन।
हजुर। हजुर हजुर।
अन्त हाम्रो चाहिँ त्यो भयो नि त समस्या। प्रोग्राममा पनि त्यस्तै भइदिन्छ, कोही बेला कोही बेला अवार्डहरू पनि त्यस्तै भइदिन्छ कि कहिल्यै नाम नसुनेको ल्याएर जितीहरू गइदिन्छ, फेरि जितेपछि उहाँ हराइदिन्छ फेरि।
हजुर हजुर। है?
त्योहरू छ समस्या। तर त्यता नजाउँ, निराशापट्टि नजाउँ हामी।
हजुर।
मलाई चाहिँ के लाग्छ भने पहिलो कुरा चाहिँ एउटा कुनै फेस्टिभल एउटा ठुलो चाहिँ हुनुपर्ने हो भन्ने लाग्छ। दार्जिलिङ, यो कालिम्पोङ, सिक्किम सबैलाई जोडेर होइन, आसाम, मणिपुर पनि जोडौँ होइन, मेघालय जोडौँ, फेस्टिभल हुनु जरुरी छ।
हजुर।
अर्को चाहिँ नेपाली साहित्यमा चाहिँ भने जस्तो अनुवादको काम हुन सकेको छैन क्या, ट्रान्सलेसन चाहिँ एकदमै जरुरी हो क्या।
हजुर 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 हजुर।
मैले हिजो पनि कुरा गर्दै थिएँ, त्यो म चाहिँ त्यो मलयालम राइटर बेन्यामिनसँग लास्ट टाइम भेट्दाखेरि चाहिँ मैले उहाँलाई सोधेको थिएँ नि त, कसरी चाहिँ तपाईँहरूको मलयालम चाहिँ यति स्ट्रङली अगाडि आयो कि हामी चाहिँ जहाँको त्यहीँ छौँ भन्दाखेरि उहाँले चाहिँ त्यो कुरा गर्नुभयो कि हामीसँग चाहिँ अनुवादको हरेक किताब छ भन्ने कुरा गर्नुभयो क्या।
हजुर। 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 ए हजुर।
उहाँसँग चाहिँ हुन्छ नि अफ्रिकन साहित्य चाहिँ अनुवाद भएर आएको छ।
अँ अँ।
अनि हाम्रो चाहिँ त्यो अनुवादमाथि अलिकति फोकस गरेर होइन, अनुवाद गर्नेलाई प्रोत्साहित गर्ने खालको के काम भएको छैन। एउटा चाहिँ अनुवाद पनि कस्तो हुन्छ भने त्यो मिलाएर चाहिँ मेरो गरिदेऊ न भन्ने खालको किताबले चाहिँ अनुवादमा काहीँ पनि पुर्याउँदैन।
हजुर हजुर।
म चाहिँ राइटरलाई यो पनि आग्रह गर्न चाहन्छु कि मेरो किताब उहाँको अनुवाद भइरहेको छ, मेरो पनि गरिदिनु नि भन्ने टाइपले चाहिँ आफ्नै खर्च ल्याएर अनुवाद गर्न थाल्यो भने चाहिँ त्यो साहित्य कहाँ पनि पुग्दैन।
हजुर। हजुर।
तपाईँको राम्रो साहित्य छ भने अनुवादक पनि खोज्ने आइहाल्छ। अझै हामीलाई चाहिँ के लाग्छ भने जो खोज्नेहरू छ, अनुवादकहरू छ, त्यो सङ्ख्या चाहिँ हामीले बढाउनु पर्ने हो कि भन्ने लाग्छ।
हजुर हजुर।
हामीसँग एकदम अनुवादकहरू कम्ती छ होइन, त्यो दुईवटा काम चाहिँ एकदमै हुनु जरुरी हो। त्यसपछि चाहिँ पब्लिकेसन हाउसहरू जो सानसानो छ उहाँहरूलाई चाहिँ यो क्षेत्रीय प्रशासनले अलिकति हेल्प गरिदियो भने होइन त्यो पनि राम्रो हुन्थ्यो होला।
हजुर।
जस्तो सानसानो बुक हाउसहरू, जस्तो बुक हाउसहरू ठाउँ ठाउँमा छ भने त्यसले पनि त पठन संस्कृति बढाइरहेको छ नि त होइन।
हजुर।
जस्तो हाम्रो कालिम्पोङको मजाको किताब दोकान छ 3-4 वटा, अहिले त अनलाइनबाट साथीहरूले देशभरि किताब पठाउने काम गरिरहेको छ।
हजुर हजुर।
तर धेरै ठाउँमा किताब दोकान पनि देखिनँ मैले, क्या खरसाङमा किताब दोकान देखिनँ मैले।
खरसाङमा चाहिँ त्यति छैन जस्तो लाग्छ है?
हजुर छैन। डुवर्स त्यत्रो एरिया छ, डुवर्समा एउटा किताब दोकान देखिनँ मैले।
हजुर।
अनि त्यो माथि काम गर्नेलाई अलिक प्रोत्साहित गर्ने काम अथवा हुन्छ नि केही किताबको काम योजनाहरू छ भने उनीहरूलाई दियो भने त्यो उनीहरू बाँच्छन् त।
हजुर। हजुर हजुर।
त्यस्तो कामहरू हुन सक्यो भने चाहिँ त्यो पब्लिकेसन हाउस चाहिँ बलियो भयो भने त्यो प्रतिस्पर्धा हुन्छ नि त।
अँ।
साहित्यमा अलिकति कम्पिटिसन चाहिँ पोजिटिभ हुनु जरुरी छ जस्तो लाग्छ। नभए त अब जो पनि आयो जे पनि आयो लेखिदिरहेको छ।
हजुर।
अनि नेपाली साहित्यमा त्यो पनि होला समस्या क्या। नेपाली साहित्यमा तीन खालको चाहिँ समस्या जस्तो लाग्यो मलाई चाहिँ। एउटा चाहिँ नेपाली लेखेर के हुन्छ र भन्ने टाइपको एउटा छ, तर त्यो चाहिँ पछिल्लो समय धेरै घटिरहेको हो कि भन्ने लाग्छ।
अँ, यो चाहिँ हजुर। हजुर हजुर।
किनभने जुन किसिमले मान्छेले त्यो नेपाली साहित्यलाई ध्यानपूर्वक हेरिरहेछ, त्यो अनुवाद भएर बाहिर लगिरहेछ, त्यो हिसाबले त्यो घट्दै गइरहेको छ कि भन्ने छ।
हजुर।
सबभन्दा ठुलो समस्या चाहिँ अर्को के को रहेछ भने नेपाली साहित्य जे पनि लेख्दा हुन्छ भन्ने खालको छ क्या।
हजुर।
अनि हाम्रो चाहिँ सबभन्दा ठुलो चुनौती चाहिँ त्यहाँ छ क्या, त्यसलाई कसरी चुनौती गरेर अगाडि जाने। अनि जो कन्सियस छ नेपाली साहित्यकै लागि काम गर्नुपर्छ त्यो पनि हामीसँग छ, तर त्यो सङ्ख्या चाहिँ सानो छ, त्यसलाई चाहिँ अझै बढाउनु पर्छ कि भन्ने लाग्छ मलाई चाहिँ।
हजुर। सानो छ। यहाँले 80s जुन चाहिँ हाम्रो चिनारीको आन्दोलन है, यहाँको अवस्थाले गर्दाखेरि अलिकति घटी पनि हुनसक्छ जस्तो कुरा गर्नुभयो। तर योभन्दा अगाडि जस्तै 70sतिर चाहिँ यति बेसी नेपाली साहित्यमा चासो थियो भनेपछि 80s 90sदेखि त झन् साह्रो नेपाली भाषाले मान्यता पनि पायो होइन, अझै बेसी बढ्नुपर्ने हो जस्तो लाग्छ मलाई चाहिँ, होइन र?
हाम्रो मान्छेलाई चाहिँ, हाम्रो मान्छे कति बेला जाति प्रेमी हुन्छ, जति बेला चाहिँ कसैले विदेशी भनिदिन्छ तब मात्र जाति प्रेमी हुन्छ।
तब मात्रै त्यही पनि एक हप्ताको लागि होला सायद।
एक हप्ताको लागि नेपाली भाषाको सरकारी के अरे ऊ सरकारी भाषा के अरे उसलाई प्रयोगमा ल्याउनुपर्छ होइन, त्यो भनेर कहिले गराउँछ?
हजुर हजुर
20 अगस्तको टाइममा एक हप्ता गराउँछ होइन।
हजुर हजुर
अनि भानु जयन्तीमा दौरा सुरुवाल लाएर खदा सदा लाएर त्यो एक दिन चाहिँ भाषा प्रेमी हुन्छ।
हजुर हजुर
तर भाषा साहित्यलाई त प्रेम गर्ने त्यसरी होइन जस्तो लाग्छ क्या।
है।
नेपाली साहित्यलाई चाहिँ प्रवर्धनको निम्ति के गर्नु सकिन्छ त्योमाथि काम गर्नुपर्ने हो नि त होइन।
हजुर हजुर
तपाईँलाई हरेक घरमा सबै किताब पढ्नुपर्छ भन्ने छैन, किताब राम्रो छ भने समाजले थाहा पाइहाल्छ नि त, यसलाई लिएर जानुपर्छ भने समाजले अगाडि लिएर गइहाल्छ।
हजुर
सो राम्रो किताब हरेक घरमा पुगिदियो भने होइन, त्यो गऱ्यो भने लेखकलाई पनि त्यो हुन्छ नि कम्पिटिसनको भावना हुन्छ नि त, उसको किताब त्यसरी गइरहेको छ, म पनि अर्को मुद्दाले टिपेर यसरी लेख्छु भन्ने खालको त्यो चाहिँ हामीसँग अलिक साँगुरेर गयो कि भन्ने लाग्छ होइन।
हजुर हजुर
त्यो हाम्रो भाषा प्रेमहरू चाहिँ एकदमै त्यो ऊ छ क्या, खोक्रो छ क्या।
हजुर
त्यो 2 दिन चाहिँ कराउँछौँ एकदम रगतै दिएला जस्तो पनि गरिहाल्छौँ, तेस्रो दिनपछि रगत पनि सुक्छ, त्यसपछि फेरि अर्को भानु जयन्ती नभए भाषा मान्यता दिवस पर्खिनुपर्छ।
हजुर हजुर। बाहिरकोले अलिकति चसक चसक दिँदा मात्रै।
फेरि ऊ पनि भयो होला। अर्को चाहिँ के भने राजनैतिक कारण हेर्नु हो भने चाहिँ
हजुर।
गोरा मोमोले चाहिँ फेरि गोर्खा भाषा भन्थ्यो त्यति बेला होइन। गोर्खा भाषा भनेर चाहिँ नेपाली भाषा माग्नेहरूलाई त खेदी सेदी कुटकाट गर्ने काम पनि गर्यो नि त, भानुभक्तको मूर्ति तोडफोड गर्ने कामहरू पनि भयो त्यो समयमा।
हजुर हजुर हजुर। हजुर हजुर हजुर।
अनि यस्तो समयमा चाहिँ ठ्याक्कै फेरि नेपाली भाषाले मान्यता पाइदियो।
हजुर
तर नेपाली भाषाले मान्यता पाउँदा चाहिँ हाम्रो दार्जिलिङको सत्तामा को थियो भन्दाखेरि गोर्खा भाषाले मान्यता पाउनुपर्छ भन्ने सुभाष घिसिङ थियो।
हजुर
फेरि उसको सत्ता यति यति भयानक त्यो ऊ थियो होइन, मान्छेले खुसी पनि हुन्छ नि जबरजस्ती मनाउनु नसक्ने खालको होइन, त्यो उसले के भनिरहेको छ कि उसलाई त गोर्खा चाहिएको थियो भन्ने टाइपको त्यो अवस्था बिच पनि गुज्रेर आयो होला।
हजुर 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 हजुर।
त्यो भएर पनि नेपाली भाषाले खासै त्यो मान्यता पाएर जति फस्टिनु पर्थ्यो त्यो फस्टेन होला कि जस्तो लाग्छ। किनभने त्यो नेपाली भाषाको विरोध गरिरहेको चाहिँ सत्तामा आइपुग्यो।
सत्तामा हजुर हजुर
सिक्किममा हेऱ्यो भने ठ्याक्कै त्यस्तै भयो। सिक्किममा भण्डारीले दिलो ज्यान लगाएर नेपाली भाषा चाहिँ उ गर्यो होइन, मान्यताको निम्ति काम गर्यो।
हजुर
तर ठ्याक्कै पाए पश्चात चाहिँ फेरि चामलिङ आइदियो सरकारमा, अनि त्यहाँ पनि फेरि त्यो खुसी कति मनाउने भन्ने खालको भयो होला सायद।
हजुर हजुर हजुर
तर पनि सिक्किममा पवन चामलिङ आफैले पनि सक्दो काम त गरेको छ होइन, त्यो आफ्नो लेभलबाट सायद त्यसलाई कम्पिटेटिभ रूपमा पनि हेऱ्यो होला।
हजुर।
त्यसपछि अहिले पिएस गोलेले पनि त्यो फेस्टिभलहरू त गरिरहेको छ धेरैवटा। तर हाम्रो चाहिँ यता चाहिँ दार्जिलिङपट्टि चाहिँ त्यो साहित्यलाई नै केन्द्र गरेर सोच्ने चाहिँ राजनीतिमा पढ्ने मान्छेहरू कम्ती भएर पनि होला।
गरिरहँदैछ हजुर
त्यही भएर चाहिँ मलाई लाग्छ कि हरेक मान्छे लेखक हुनु जरुरी छैन, तर हरेक मान्छे पढ्ने हुने जरुरी छ क्या।
हजुर हजुर
कमसेकम किताब पढ्ने मान्छे चाहिँ सत्तामा पुगिदियो भने उसले केही नयाँ सोच्नु सक्छ क्या।
हजुर हजुर
अनि हामी चाहिँ त्यो अभाव बिच पनि छौँ कि भन्ने चाहिँ लाग्छ दार्जिलिङमा चाहिँ मलाई।
है। अब 80sकै कुरा गर्दाखेरि 86को आन्दोलन पछि होइन, 86को आन्दोलन पछि अगाडिको र पछिमा चाहिँ यति बेसी आन्दोलन भयो, यति लामो, तपाईँलाई चाहिँ के परिवर्तन ल्यायो र के चाहिँ पाउनु सक्यो होला जस्तो लाग्यो?
86को आन्दोलन अथवा तपाईँको सुभाष घिसिङको जीवनलाई हेर्नु भयो भने पनि त्यो दुई धारे टाइपको छ नि त होइन।
हजुर
एउटा चाहिँ के भयो भने आन्दोलनले पोजिटिभ काम चाहिँ के गर्यो भने त्यति बेलासम्म मान्छेले सरकारको एगेन्स्टमा बोल्नु सक्थेन होइन।
हजुर हजुर
सरकारले जे गर्यो त्यो फाइनल चाहिँ हुन्थ्यो। मान्छेले आफ्नो अधिकारको कुरा गर्नुपर्छ भनेर त्यसरी सडकमा आएर गर्ने त सोच्दैन पनि थियो।
हजुर हजुर
तर 86 पछाडि चाहिँ मान्छेले पहिलोचोटि आफ्नो अधिकारको निम्ति भनेर सडकमा चाहिँ आयो। सडकमा आइसकेपछि तर हाम्रो समस्या के थियो भने हाम्रो आन्दोलनको त्यो खास रोडम्याप थिएन एउटा चाहिँ।
हजुर
हामी आउनु त आयो, कहाँ जाने हो त्यो टुङ्गै थिएन।
हजुर
मार्नुपर्छ मान्छे भने कसलाई मार्ने त्यो पनि टुङ्गो थिएन। त्यही भएर आपसमै लडाइँ भयो, आफ्नै आप मान्छे मारामार भयो होइन। अनि त्यो पछि चाहिँ यस्तो अराजक समाज बनियो हाम्रोमा कि तपाईँले हेर्नुभयो भने सब कुरो त्यसपछि चाहिँ सब कुरोको केन्द्रमा चाहिँ पोलिटिक्स बस्नु थाल्यो क्या। 86 पछाडि चाहिँ घिसिङ नै सर्वसर्वै भन्ने टाइपको भयो नि त, मुकुट बिनाको राजा भन्ने खालको शब्दहरू निस्किन थाल्यो।
हजुर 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 हजुर
त्यसको मतलब राजनीति भनेको सब कुरो हुन थाल्यो कि उसले तय गर्न थाल्यो कि यहाँसम्म कि तपाईँले के लेख्ने भन्ने कुरा पनि उनीहरूले तय गरिन थाल्यो।
हजुर हजुर हजुर
कति हामीले आफ्नो अधिकारको कुरा कति भन्ने कुरा त्यो पनि चाहिँ अरूले तय गर्न थाल्यो। अनि यो भएपछि तपाईँले सब कुरोमा चाहिँ नकारात्मक प्रभाव चाहिँ अझ धेरै चाहिँ बढेर गयो कि भन्ने चाहिँ लाग्छ मलाई चाहिँ होइन।
है हजुर
मान्छेलाई एक चाहिँ गरायो होइन, जातीय पहिचानको लागि एक गराएर सडकमा चाहिँ ल्यायो, तर ल्याइसकेपछि जुन किसिमले आन्दोलन गरेर सम्झौतामा टुङ्गियो, त्यसपछि तपाईँले हेर्नु भने दार्जिलिङको शिक्षा व्यवस्था पनि लथालिङ्गै भएर गयो।
हजुर हजुर
त्योभन्दा अगाडि कहाँ कहाँदेखि मान्छे यहाँ पढ्नु आउँथ्यो, एजुकेसन त मोटामोटी चाहिँ भत्किएर गयो नि त होइन।
हजुर
तपाईँको स्ट्राइकले गर्दाखेरि पछिल्लो समयसम्म पनि घरिघरि चाहिँ होइन मान्छे आउने कि नआउने त्यो कन्फ्युजनमा आउनु थाल्यो।
हजुर हजुर हजुर
त्यो गरेपछि अनि त्यसपछि ठ्याक्कै त्यहाँदेखि झन्डा समातेर शिक्षक बन्ने खालको माहौल सुरु भयो होइन, त्यो परिवेश बनाइयो।
हजुर हजुर हजुर
त्यसपछि त तपाईँको नियुक्ति हेऱ्यो भने त अहिले चाहिँ मान्छेले सबैले 313लाई मात्रै फोकस गरिरहेछ, तर तपाईँले हेर्नु हो भने घिसिङकै समयदेखि नै मोटामोटी त्यसरी नै चाहिँ प्रक्रिया सुरु भयो।
हजुर हजुर बिग्रिँदै बिग्रिँदै त आयो है। हजुर हजुर
त्यसपछि चाहिँ शिक्षकको योग्यता चाहिँ तपाईँको बिएड, तपाईँको मास्टर डिग्री चाहिँ होइन होइन, तपाईँले पार्टीलाई कति योगदान दियो त्यसको भरमा चाहिँ हुन थाल्यो।
हजुर हजुर
त्यो भएपछि त अभियसली शिक्षा त बिग्रेर गइहाल्ने भइगयो।
हजुर
अनि साहित्यमा पनि त्यही भयो, साहित्यमा चाहिँ कति लेख्ने, अब के लेख्ने होइन, त्यो तय गर्नै नसक्ने खालको माहौल बन्ने क्या।
हजुर
कोही बेला कति बेला के हुनसक्छ त्यो भन्नै नसक्ने अनिश्चित खालको बन्ने नि त दार्जिलिङ त।
हजुर हजुर
त्यो बिचबाट गुज्रेको कारणले गर्दाखेरि पनि साहित्य, शिक्षा, समाज होइन, राजनीति त अर्कै खालको बन्ने नै बन्यो त्यो एटिस पछाडि त हरथोकमा चाहिँ प्रभाव परेको जस्तो लाग्छ मलाई चाहिँ।
हजुर हजुर हजुर। हजुरले त यो पत्रकारिता पनि काम गर्नुभयो है।
गरेँ। हजुर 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 हजुर।
अनि भनिन्छ अब पत्रकारिता र साहित्य चाहिँ हाम्रो समाजको दर्पण हो भनिन्छ। अनि तपाईँले यो दुइटै फिल्डमा काम गरिसक्नुभयो। अनि तपाईँले चाहिँ यतिको अनुभवमा चाहिँ जतिको तपाईँले पत्रकारिता र साहित्यबाट समाजको दर्पण देखाउनु भयो कि तपाईँले छर्लङ्ग दर्पणै देखाउनु सक्षम हुनुभयो जस्तो लाग्छ? कतिको स्वतन्त्र पाउनुभयो तपाईँको लेखाइमा?
होइन, दर्पण खासै मलाई चाहिँ त्यो साहित्य दर्पण हो भन्ने कुरामा पनि खासै विश्वास लाग्दैन क्या। मान्छेले चाहिँ साहित्य चाहिँ दर्पण हो भन्छ, तर त्यस्तो हुँदैन।
हजुर
दर्पण भनेको त के हो, तपाईँले यहाँ ऐनामा हेर्नु भने तपाईँको अनुहार ठ्याक्कै देखिनु पऱ्यो नि त, तर त्यस्तो त साहित्य हुँदैन होला।
हजुर हजुर है
किनभने साहित्य भनेको त त्यो नक्सा मात्रै होइन नि त, त्यसलाई त त्यसमा तपाईँको कल्पना हुन्छ, त्यसमा तपाईँको भाषा शैली हुन्छ, त्यसलाई कसरी सुन्दर बनाउने त्यसमा कल्पना नयाँ नयाँ टेक्निकहरू हुन्छ।
हजुर हजुर हजुर
सो जे छ त्यो भन्ला त्यसलाई चाहिँ हुन्छ नि आफ्नो शैली र कल्पनाले सुन्दरीकरण गरेर मान्छेले के लिनु सक्छ त्यो दिनेसम्मको चाहिँ बनाउने हो नि त।
अलिकति ब्युटिफाई गरेर। हजुर हजुर
त्यसको मतलब ठ्याक्कै त जे छ त्यो देखिँदैन क्या। सो मलाई चाहिँ त्यो लाग्छ कि दर्पणै हो भन्ने चाहिँ लाग्दैन। अनि पत्रकारितामा पनि त्यो समस्या छ।
है
अब हुन्छ नि, अब हामीले गर्दाखेरि चाहिँ त्यसलाई ठ्याक्कै विमल गुरुङको शासन थियो होइन।
हजुर
कस्तो शासन थियो भने टाउन हलमा आएर उसको लिडरले भनिदिने कि लेखक साहित्यकारहरूले स्वतन्त्रपूर्वक लेख्नु पाउँछ भनिदिने, भोलिपल्ट उसको क्याडरले के लेखेको भनेर धम्की हान्ने होइन। अन्त यहाँ चाहिँ अब देखिने एउटा गर्ने अर्को हो त चलिरहेको छ नि त।
है हजुर। होइन, जे भए पनि साहित्यकारले लेख्ने जुन चाहिँ घटना हुँदैछ त्यो लेख्ने अथवा पत्रकारले लेख्ने भनेको त पछि गएर एउटा इतिहास बनिने हो, जुन चाहिँ हाम्रो भावी पिँढीले त्यसलाई पढेर अगाडि के भएको थिएछ भनेर चाहिँ जान्ने हो नि त। अब त्यो ठ्याक्कै जस्तो भइरहेको छ त्यो लेख्नु पाएन भने त अन्त इतिहास पनि त त्यो ठ्याक्कै त भएन नि होइन, त्यो पढ्नु पनि त बेकारै भयो त नि।
होइन, तपाईँको मेरुदण्ड त त्यही रहने हो नि त। मैले त्यो नक्साको मात्रै कुरा गरेको क्या, तपाईँ त तपाईँ नै हुने भयो होइन।
हजुर हजुर
तपाईँ मेकअप गरेर आउने कि यतिकै आउने भन्ने कुरा जस्तो होला होइन। तपाईँले अघि भन्नुहुन्थ्यो नि सुरुमा अलिक त्यही टाइपको कुरा होला।
हजुर हजुर हजुर
तपाईँ त तपाईँ नै हो, तर त्यसलाई कसरी देखाउने होइन, ड्रेस के लाउने होइन, तपाईँको केस कस्तो राख्ने, त्यस्तै राइटरसँग हुन्छ नि त होइन।
हजुर
कति कसरी कसरी उसलाई चाहिँ आकर्षक रूपमा देखाउने अगाडि भन्ने त त्यस्तो गर्नु सकियो होला नि त।
हजुर हजुर हजुर
तपाईँ त तपाईँ नै छ। सो त्यो घटनाहरू पनि त्यसरी आउने हो नि त। त्यो छ जस्तो आख्यान लेख्दाखेरि चाहिँ त्यस्तो हुन्छ होइन, फिक्सन लेख्दाखेरि त त्यही हुन्छ नि त।
हजुर
तपाईँले घटनालाई तान्ने हो, त्यसपछि त्यसलाई पात्र मार्फत चाहिँ कथाहरू भन्ने हो।
हजुर
त्यसमा त राइटर पनि केही मात्रामा हुन्छ, राइटरको कल्पना केही मात्रामा हुन्छ, त्यसरी चल्ने हो नि त। सो मलाई चाहिँ ठ्याक्कै त्यस्तै हुन्छ दर्पणमा देखे जस्तो यसरी उभिँदा जस्तो चाहिँ हुन्छ भन्नेमा चाहिँ मलाई लाग्दैन। कुरा त्यही हो।
हजुर
जस्तो लेखकको पनि त आफ्नो शैली हुन्छ नि त होइन।
हजुर
तपाईँ पोडकास्ट मार्फत भनिरहनुहुन्छ, त्यो तपाईँको शैली हो।
हजुर
तपाईँ बाटोमा हिँड्दाखेरि जुन कुरा गर्नुहुन्छ पोडकास्टमा आएर त्यसरी त भन्नु हुँदैन नि त त्यही कुरालाई होइन, कि त्यसमा के फरक त हुन्छ नि त।
हजुर यस हजुर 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 हजुर।
मैले त्यो फरकको कुरा गरेको, त्यो फरक हुन्छ क्या। अनि त्यो भएपछि चाहिँ त्यो भन्नु चाहिँ तरिका मोडिफाई भन्दा पनि तरिका हुन्छ, शैली हुन्छ होइन।
भन्नु चाहेको चाहिँ त्यही हो, तर अलिकति मोडिफाई है तरिका। हजुर।
अनि तपाईँकोमा अलिकति ऊ पनि हुनु पऱ्यो होला, कति कुरा चाहिँ देखाउन सक्छ, कति कुरा देखाउन सक्दैन होइन। जस्तो तपाईँले न्युजकै कुरा गऱ्यो भने अहिले त यस्तो कानुन बन्ने कि कुनै बलात्कारीको पनि अनुहार देखाउनु हुँदैन भन्ने खालको, उसको फोटोलाई चाहिँ उ गर्नु हुँदैन भन्ने खालको भयो होइन।
यस।
कोही चाहिँ पीडित छ भने त्यो पीडितको नाम उल्लेख नगरौँ, त्यस बदलीमा अर्को नाम लेखिदिउँ, परिवर्तित नाम भनेर हाल्छ।
परिवर्तित नाम लगाए है।
यस्तो लहरू बनिसकेको छ। त्यो भनेको मतलब त ठ्याक्कै दर्पण त होइन नि त, कथा त्यो छ, घटना त्यही हो, तर केही केही माध्यमहरू चेन्ज भएर आइरहेको छ क्या। सो यसरी नै चाहिँ अगाडि जाने होला
मलाई चाहिँ यो 1986 हजुरको फात्सुङहरू पढिरहँदाखेरि कुनै पनि बुकमा हजुरको त्यो आन्दोलनसँग जोडिएको कुनै न कुनै कथा त हुन्छ नै। अनि मलाई चाहिँ के सोध्नु मन लागिरहेको थियो भनेदेखि उति बेला हस्पिटल जल्यो, घर जल्यो है, लाइब्रेरी जल्यो, स्कुल जल्यो, परिवेशमा जलन, आफ्नो आफ्नै बिच त अहिले पनि जलनै छ। अनि के यो चिनारीको आन्दोलनले दिएको चाहिँ केवल जलन मात्रै हो हामीलाई?
होइन। त्यति मात्रै पनि त होइन होला नि त होइन। जो त्यो पछि कमसेकम दार्जिलिङले केही मात्रामा अटोनोमी पनि पायो होला होइन, त्यो हाम्रो आकाङ्क्षा अनुरूप नभए पनि त्यो पनि भयो होला।
हजुर
तर त्यो हामीले ठ्याक्कै देख्दाखेरि चाहिँ नेगेटिभिटी चाहिँ धेरै बढेर गयो कि भन्ने चाहिँ देख्ने हो होइन। त्यो एउटा चाहिँ के हो भने हाम्रो आकाङ्क्षासँग सम्झौता गरियो नि त।
हजुर
तपाईँले जेको निम्ति लड्नु भएको थियो मुभमेन्ट हाम्रो त्यहाँ पुगेन नि त।
हजुर हजुर
हाम्रो आन्दोलनै चाहिँ असफल आन्दोलन हो नि त। हामी त पहिलो आन्दोलनमा हामी फेल भएर आयौँ होइन।
हजुर हजुर
त्यो फेल भइसकेपछि चाहिँ त्यसले के दियो त, तपाईँ हामीले चाहिँ त्यो बिचबाट गुज्रिरहेको मान्छेलाई त थाहा भन्ने कुरा हो नि त होइन।
हजुर
त्यो हेर्दाखेरि चाहिँ हामीलाई लाग्छ नेगेटिभिटी नै धेरै दिएछ भन्ने टाइपको। सपोज त्यो नेताले सम्झौता नगरिदिएको भएर होइन त्यहाँसम्म मुभमेन्ट पुगिदिएको भए अथवा हाम्रो पनि चाहिँ जितमा पुगेर चाहिँ लडाइँ सकिदिएको भए, हाम्रो कथा चाहिँ जितमा गएर सकिदिएको भए सायद अरू कुरो धेरै पायो भन्ने हुन्छ होला।
हजुर हजुर।
तर हामीले हाम्रो कथा हेऱ्यो भने चाहिँ धेरै त गुमाएकै छौँ नि त होइन।
गुमाएकै छौँ, बेसी त हामीले गुमाएकै छौँ है।
किनभने त हाम्रो कथा नै त हार्नेहरूको कथा हो नि त।
हजुर हजुर।
छ ल,
सबैभन्दा मेन कुरा त हामीले हाम्रै बिच आफ्नोपन गुमायौँ जस्तो चाहिँ लाग्छ है।
धेरै छ त्यो। तपाईँको अघिको त्यो उसमा के अरे कतिको स्वतन्त्र छ भन्ने कुरा पछिल्लो समय चाहिँ यो सोसियल साइटले गर्दाखेरि चाहिँ पोलिटिक्स गर्नेलाई पनि अलिक गाह्रो भयो कि जस्तो चाहिँ लाग्ने रहेछ क्या।
हजुर हजुर हजुर।
त्यो जस्तो अब अहिले चाहिँ कुनै पनि कुरा तपाईँले कसैलाई धम्की दिनुभयो भने रेकर्ड गरेर फेसबुकमा हालिदिन्छ होइन,
हालिदिइहाल्छ। अहिले त लाइभ पनि हजुर।
लाइभ पनि गरिदिइहाल्छ। त्यही भएर अहिलेको नेताहरूले त जबरजस्ती मैले स्वतन्त्र दिएँ भनिरहेछ, तर दिएको चाहिँ उहाँले होइन। खास गरी जुन किसिमले टेक्निक डेभलपमेन्ट भयो होइन, त्यो डेभलपमेन्ट भएपछि चाहिँ कस्तो भएपछि डेभलप भएर आएपछि चाहिँ त्यो उसले हुन्छ नि चाहँदा चाहँदै पनि जति गर्नु सक्थ्यो त्यो पहिला त्यसरी गर्नु नसक्ने भयो क्या।
हजुर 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 हजुर
तपाईँलाई धम्की दिँदैछ भने भिडियो निकालेर हालिदिन्छ, त्यो हालिदिएपछि सकिगयो नि त उसको त।
हजुर हजुर
अनि त्योहरूको यो जुन किसिमले टेक्निकल डेभलप भएर आयो होइन, त्यसले चाहिँ मान्छेलाई त्यो अलिकति स्पेस चाहिँ ठुलो दियो कि भन्ने लाग्छ क्या। मान्छेको त्यो स्वतन्त्रको त्यो जुन चाहिँ पहिलाको पेरिफेरी थियो त्यो चाहिँ अलिक ठुलो भयो कि भन्ने लाग्दो रहेछ क्या अहिले आएर चाहिँ।
हजुर। तपाईँहरूले जति बेला पत्रकारिता गर्नुहुन्थ्यो त्यति बेला चाहिँ फोन चाहिँ कतिको थियो?
फोन थियो तर त्यो फेसबुकहरू भर्खर भर्खर आइरहेको, जस्तो 2011 12तिरको कुरा हो नि त होइन।
ए ए ए हजुर।
फोन थियो तर त्यो अहिले जस्तो त्यो हुन्छ नि धेरै मात्रामा चलाउनु, जस्तो अहिले त त्यो भोलिसम्म न्युज पर्खिनै पर्दैन नि त।
त्यति बेला त 2G थियो होला
टु सायद त्यस्तै होला हजुर।
है? हजुर।
तर त्यति बेला चाहिँ अब प्रिन्टको चाहिँ भ्याल्यु एकदमै धेरै थियो क्या।
ए
हिमाल दर्पणले कोही कोही बेला दार्जिलिङको पोलिटिक्सै चेन्ज गर्ने खालको थियो नि त होइन। अहिले त त्यो एकदमै भत्केर गयो।
हजुर।
अहिले चाहिँ त्यो भिजुअल मिडिया त्यो माध्यम यति धेरै प्रभावकारी भएर आयो कि तपाईँको अहिलेको अहिले यहीँ बस्दा बस्दै तपाईँले कहाँ के भइरहेको छ देखिहाल्नुहुन्छ होइन।
हजुर हजुर।
फेरि अहिले कस्तो भयो भने जसको हातमा फोन छ त्यो हरेक मान्छे नै पत्रकार जस्तो भयो क्या।
पत्र हजुर हजुर।
कसैले जहाँ देख्यो त्यहीँ खिचिदिइहाल्छ होइन। अहिले त मलाई त्यो बाहिर हिँड्नु पनि गाह्रो लाग्छ क्या त्यो भिडियो बनाउनेहरूले होइन।
हजुर
जहाँ पनि त्यो भाइरलको जमाना आयो नि त, अनि त्यो समयमा छौँ।
हजुर।
त्यसले गर्दाखेरि मान्छेको स्वतन्त्रता चाहिँ त्यसले पनि अलिकति चाहिँ ठुलो बनाइदियो कि भन्ने चाहिँ अवस्थामा छौँ अहिले हामी जस्तो लाग्छ।
हजुर।
यहाँले पछिल्लो समय युवा पुस्तामा पनि पाठकहरूको सङ्ख्या आइरहेको छ भन्नुभयो है। अनि पहिला हामीहरू पढ्दाखेरि चाहिँ यो क्विज कम्पिटिसनहरू, यो डिबेट प्रतियोगिताहरू हुन्थ्यो, तर अहिले चाहिँ त्यो पनि अलिकति कम्ती भएको जस्तो पनि लाग्छ। यहाँलाई कस्तो लाग्छ? स्कुलहरूले जुन चाहिँ पहिला अर्गनाइज गर्थे नि, त्यो अलिकति कम्ती भएको जस्तो लाग्छ
हो हो हो।
है। हामी विद्यार्थी हुँदाखेरि चाहिँ यो चाहिँ भइरहन्थ्यो नि त प्रतियोगिता, हामी स्कुल स्कुल जान्थ्यौँ।
अहिले त भएकै थाहा पाउँदैन हामी होइन।
त्यस्तै लाग्छ।
त्यो पनि होला, जस्तो अहिले हामी चाहिँ त्यो रिल्सको जमानामा आइपुग्यौँ नि त होइन।
हजुर हजुर
तपाईँ म त त्यो भाइरल भएर कमेडी गरिरहेकोहरूलाई हेर्छु होइन, त्यो कुराहरू चाहिँ कस्तो अपरिपक्व हुन्छ भने न उसले समाजमा के दिने पोजिटिभली दिने खालको चाहिँ के छैन, तर त्योहरू भाइरल भएर चलिरहेको छ होइन।
हजुर हजुर हजुर
त्यसको मतलब मान्छेलाई छिटो चाहियो क्या, सर्टकटतिर चाहिँ ज्यादा गइरहेको छ।
हजुर
जुन किसिमले पहिला डिबेटहरूको कुरा हुन्थ्यो होइन, त्यो तर्क प्रतियोगिताको कुरा हुन्थ्यो त्यहाँ, त्यो भनेको त बौद्धिक कुरा पनि भयो नि त, मान्छेले त्यसको निम्ति पढ्नुपर्ने हुन्छ, सोच्नुपर्ने हुन्छ, बोल्न सक्ने क्षमता पनि हुन्छ।
हजुर हजुर हजुर। पढ्नुपर्ने हुन्छ, फेरि अगाडि गएर बोल्नु सक्ने क्षमता पनि है डेभलप हुन्छ।
हो हो हो। त्यो चाहिँ पछिल्लो समयमा केही कम भइरहेको हो कि भन्ने चाहिँ मलाई लाग्छ। त्यो मान्छे त्यो यो उसकै कुरा होला क्या, यो जुन किसिमले चाहिँ टेक्निकली चेन्जहरू आउँदै गयो होइन, त्यो रिल्सहरू आयो, मोबाइल हात हातमा भयो, त्यो भएपछि मान्छेको ध्यान त्यतातिर केन्द्रित हुन थाल्यो सबै कुरो होइन।
हजुर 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 हजुर
जस्तो पहिला तपाईँ क्विजमा पढ्नु हुँदैछ भने कुनै पनि कुरो क्विजमा पढ्नुहुन्छ तपाईँले किताबै खोजेर पढ्नु पर्थ्यो क्या।
हजुर एकदमै।
अहिले तपाईँले त के कुरो क्वेसन छ भने मोबाइलमै खोज्दाखेरि पनि पाइहाल्ने अवस्था आयो।
हजुर हजुर हजुर।
तर पनि त्यो गरिदियो भने चाहिँ स्कुलहरूले त्यो प्र्याक्टिसलाई जरुरी राख्यो, जारी राख्यो भने चाहिँ त्यसले चाहिँ एउटा पोजिटिभ ऊ पनि दिन्थ्यो। अझ मलाई चाहिँ के लाग्छ भने अब हाम्रो लिडरसिपहरूले त्यसरी सोच्छ कि सोच्दैन, मलाई चाहिँ के लाग्छ भने यहाँ जति पनि स्कुलहरू छ, स्कुलले कमसेकम विकमा हप्तामा एक दिन चाहिँ नेपाली साहित्यको उसको पाठ्यक्रमभन्दा बाहिरको किताबहरूलाई पढ्ने होइन, सबैलाई बाहिर निकालेर लु पढ तिमीहरू, पढेपछि अर्को हप्ता के बुझ्यो भनेर चाहिँ यसो गरेर त्यो हाम्रो त्यो फिजिकल एजुकेसन वर्क एजुकेसन के भन्छ नि त होइन, त्यो वर्क एजुकेसनमा चाहिँ त्योहरू पनि जोड्नु पायो भने त्यो के उसले चाहिँ बाहिरको किताब पाठ्यक्रमभन्दा बाहिरको किताब पढ्ने अनि त्यो उसले आफ्नो अभिव्यक्ति त्यो के बुझ्यो त्यो भन्नु सक्ने अथवा समीक्षा गरेर दिनु सक्ने खालको त्यो प्र्याक्टिस चाहिँ गरिदियो भने होइन, त्यसले चाहिँ दुईवटा काम हुन्थ्यो।
हजुर। अँ। हजुर हजुर। हजुर हजुर। हजुर।
एउटा त उसको त्यो क्षमतालाई मजबुत बनाउने भइहाल्यो, अर्को चाहिँ किताब पढ्ने बानी पनि चाहिँ त्यसरी बसेर जान्थ्यो होइन।
हजुर। हजुर हजुर।
अनि त्यो माथि चाहिँ हाम्रो लिडरसिपहरूले त्यो एङ्गलले पनि सोचिदियो भने होइन, अब हामीले त भन्ने काम हो त कसैले चाहिँ त्यो ठाउँमा गएर ठाउँमा छ र उसलाई ठिक लाग्यो भने यो एङ्गलले पनि चाहिँ काम गर्यो भने मलाई चाहिँ लाग्छ उसले एउटा त किताब पढ्नु बानी बसाल्न सक्थ्यो, अर्को चाहिँ लोकल साहित्य कस्तो छ, यहाँ क्षेत्रीय साहित्य के भइरहेको छ, त्योसँगै उसले आफ्नो यहाँ भूगोल र यहाँको इतिहास पनि बुझ्न सक्थ्यो भन्ने चाहिँ लाग्छ क्या।
अँ। हजुर। हजुर हजुर।
अनि यो तपाईँले भनेपछि यो क्विज कम्पिटिसन सँगसँगै यो कमसेकम हप्तामा एक घन्टा चाहिँ नानीहरूलाई चाहिँ त्यो साहित्यको किताब अथवा उसको पाठ्यक्रमदेखि बाहिरको किताबहरू पढ्ने खालको चाहिँ माहौल बनाइदियो भने त्यसले पनि चाहिँ धेरै चेन्ज ल्याउन सक्थ्यो कि भन्ने चाहिँ मलाई लाग्छ।
हजुर। अँ। हजुर। अनि मलाई लागेको कुरा चाहिँ राजनीतिमा चाहिँ सबैजना नै चेतनशील हुनुपर्छ जस्तो लाग्छ, विशेष गरी युवा पुस्ताहरू है।
ठिकै हो, तर मैले भने नि अघि नै 80s पछाडि जुन किसिमको राजनीति चाहिँ हाम्रो दार्जिलिङमा बनियो, अहिले चाहिँ राजनीति त्यो तपाईँले भन्यो नि चेतना भएको मान्छेहरू आउनुपर्छ भन्ने, त्यसको ठिक उल्टा भयो कि भन्ने लाग्छ।
हजुर। हजुर। हजुर।
राजनीति एकदम सजिलो माध्यम भयो क्या, तपाईँ सब कुरामा फेल भयो भने राजनीतिमा पास हुन सक्नुहुन्छ क्या, त्यहाँ तपाईँको लगानी नै छैन क्या।
हजुर।
तपाईँ भोटमा उठ्यो भने लगानी पऱ्यो होला, नभए तपाईँलाई यसै चलाउनु छ भने जिन्दगी चलाउनु छ भने यतिकै राजनीति गरेर पनि जिन्दगी चलाइरहेको जस्तो देख्छु म चाहिँ धेरैजनाले होइन।
हजुर। हजुर हजुर।
त्यो पैसा कमाउने एउटा सजिलो माध्यम पनि भइदियो।
हजुर हजुर।
राजनीति भनेको समाजसेवा अथवा यो ठाउँको निम्ति के गर्छु भन्ने हिसाबले आउनेहरू त एकदमै अनुपातमा कम होला, मलाई चाहिँ त्यो लाग्छ अहिले पछिल्लो समय हेर्दा होइन।
हजुर हजुर हजुर।
किन आउने भन्दाखेरि कन्ट्र्याक्ट कहाँ पाउँछ होइन, त्यहाँबाट कसरी पैसा कमाउने। राजनीति भनेको पैसा कमाउने माध्यम भइसक्यो नि त अब त, सजिलो माध्यम।
सजिलो माध्यम भयो है।
तपाईँलाई लाग्दैन?
हजुर।
मलाई त त्यस्तो लाग्छ।
अर्को कुरा चाहिँ के भन्दाखेरि चाहिँ यहाँलाई नै क्वेसन गरौँ न त है। अब यति बेसी राजनीतिमा ज्ञान, राजनीतिमा चासो छ, त्यही पनि फेरि मैले त अस्ति कहिले कता देखेको थियो पोलिटिकल साइन्स अनर्स, अनि के राजनीतिमा आउनुपर्छ जस्तो लाग्दैन यहाँलाई?
हजुर, त्यस्तो त सोचेको छैन, त्यहाँ गयो म पनि त्यस्तै हुन्छ होला क्या। मलाई त्यो चाहिँ गाह्रो लाग्छ क्या।
हजुर।
राजनीति साह्रै सहज रूपमा सोच्नेहरूको निम्ति चाहिँ अब ठाउँ छैन कि भन्ने लाग्छ मलाई यहाँ चाहिँ होइन।
हजुर हजुर।
जस्तो किसिमको माहौल बन्यो, जसरी राजनीति गरिरहेछ दार्जिलिङमा, त्यहाँ गएपछि राम्रै मान्छे पनि त्यस्तो हुनु बाध्यता बन्छ होला कि जस्तो लाग्छ मलाई चाहिँ, कि भइरहेको हो कि या त आफै त्यस्तो भएर हुन्छ भनेर गएको हुन्छ। सो मैले चाहिँ राजनीतिमा आउँछु अथवा त्यो त्यसरी भनेर चाहिँ सोचेको छुइनँ। सायद त्यहाँ पुगेपछि त्यो यसरी बोल्ने स्वतन्त्र पनि नहोला। कुनै पार्टीसँग दलगत रूपमा जोडिएपछि तपाईँको स्वतन्त्रको कुरै आउँदैन क्या।
हजुर। हजुर हजुर।
तपाईँले आफ्नो कुरा भन्दाखेरि पनि पार्टी अध्यक्षले के भन्छ उसको सपोर्टको लागि बोल्नुपर्ने हुन्छ। अनि पार्टी अध्यक्षले गलत भनेको कुरालाई पनि थपडी मार्नै पर्यो, पार्टी अध्यक्षलाई राजा हो भनिदियो भने चाहिँ राजा भनिदिनु पर्यो होइन, त्यो खालको अवस्था हुन्छ।
हजुर हजुर। हजुर।
त्यसैले मैले चाहिँ त्यसरी सोचेको छुइनँ कि हरेकको आफ्नो लाइन हुन्छ नि त होइन। जस्तो तपाईँको पोडकास्टमा तपाईँले आफ्नो कुरा भनिरहनु, आफ्नो काम आफ्नो योगदान समाजलाई दिइरहनु भएको छ।
हजुर।
मैले साहित्य मार्फत दिइरहेको छु भने किन बाटो चेन्ज गर्ने, मैले जति दिनु सक्छु त्यहाँ मार्फत त्यहीँबाट दिने हो होइन।
हजुर। हजुर।
अनि राजनीति गर्ने मलाई चाहिँ लाग्छ अब राम्रो मान्छे अथवा मलाई चाहिँ यति नै चाहिँ मेरो चाहिँ हुन्छ नि इच्छा भनेको चाहिँ पढ्ने किताब पढ्ने मान्छेहरू र समाजको निम्ति केही सोच्ने मान्छे अगाडि आइदियो भने चाहिँ त्यसले केही फरक पार्थ्यो कि भन्ने चाहिँ लाग्ने हो जहिले पनि।
हजुर। हजुर।
तर आफै राजनीतिमा जाने भन्ने चाहिँ अहिलेसम्म चाहिँ सोचेको छैन।
होइन, यति बेसी अध्ययन गरेर है, त्यत्रो टाइम लगाएर हजुरले किताब लेख्नुहुन्छ, यहाँको अवस्थासँग मानिसलाई परिचय गराउने चेष्टा गर्नुहुन्छ। तर यदि त्यो मानिसहरूले, जुन चाहिँ साधारण मानिसहरूले पढ्नु पर्यो नि त त्यो, अब माथिको त चेतनशील भइहाल्यो होइन, बुझ्नुको लागि त साधारण मान्छेले पढ्नु पर्यो किताब। अनि के साधारण मान्छेले पढ्छन् होला जस्तो लाग्छ त? सबै साधारण मान्छेले यहाँको किताब पढ्छन् होला?
सबैले नपढ्ला, तर मैले जसको कथा भनिरहेको छु त्यो कथा जस्तो तपाईँको चिया आन्दोलनको कथा भन्दा आन्दोलन गर्ने धेरैजनाले किताब नपढ्ला नि त, तर त्यो पछि हुर्किएको मान्छेसँग त्यो एउटा इन्ट्रेस्ट छ क्या, त्यो ट्रामाबाट जो हुर्कियो उनीहरूलाई लाग्छ के भएको थियो भनेर, अनि त्यो चाहिँ त्यो आन्दोलन गर्नेको छोराछोरी त हुन्छ, अनि त्यो पुस्तालाई नै केही दिनु सक्यो भने ठुलो कुरा हुन्छ कि भन्ने मलाई लाग्छ होइन।
हजुर। हजुर। हजुर हजुर। हजुर।
त्यो मैले चाहिँ जति पाठकहरू पाइरहेको छु त्यो हिसाबले पनि धेरैजना जोडिरहेको हो कि भन्ने लाग्छ, किनभने ऊ आफ्नो आफ्नो कथा छ कि उसँग जोडेको क्या।
हजुर। हजुर।
अनि चिया कमानमा पनि त्यही हो, जो चिया कमानमा खट्छ उहाँहरूमा त कति 1-2% पनि छैन होला जसले किताब पढ्ने फुर्सद पनि पाउँदैन उहाँहरूले, तर उहाँहरूको पछि चाहिँ जो छ होइन, जो आउनेछ मान्छेलाई त्यहाँ बिस्तारै पढ्नुपर्छ भन्ने चेतना चाहिँ आउनु थालेको छ।
हजुर हजुर हजुर। हजुर।
अनि मैले किताबमा फोकस गरेको पनि त्यही छु होइन, पढ्नुपर्छ।
हजुर।
कुनै पनि कुराले तपाईँलाई सर्टकटमा अथवा छिटो चाहिँ चेन्ज दिनु सक्छ भने त्यो शिक्षाले मात्रै दिन्छ क्या, अरू केले पनि दिनु सक्दैन।
शिक्षाले, हजुर हजुर।
सो त्यो उसले नै पढ्न नसके पनि त्यो समाजसँग जोडिएको कसैले पढ्ला र उसलाई गएर भनिदिएला, अनि त्यो कन्सियसनेस बिस्तारै आयो भने त्यो पनि धेरै ठुलो कुरा हो कि भन्ने लाग्छ मलाई त।
हजुर।
नत्र त मैले जसको कथा लेखेँ धेरैजना उहाँहरूको कथा त मैले भने त उहाँहरू आफ्नो कथा राखेर बस्नु भएको छ, उनीहरूको लेख्ने माध्यम छैन, उनीहरू बोल्ने ठाउँ छैन, त्यो भएर त म उनीहरूको खोज्दै कथा खोज्दै त्यहाँ पुगेको हो।
हजुर हजुर। हजुर हजुर हजुर।
जसको कथा भन्नै सकेको छैन त्यो त लेख्ने हो नि त। त्यो हिसाबले जम्मैले पढ्छ भन्ने त छैन, तर जसले पढ्छ कमसेकम उसले अधिकांशले नभने पनि तर जसले बाहिरबाट हेर्छ उसलाई हेर्ने दृष्टिकोण चेन्ज होस् क्या।
अधिकांशले चाहिँ पढ्छ।
हामीले कथा किन पढ्ने भन्दाखेरि चाहिँ तपाईँको दृष्टिकोण चेन्ज हुन्छ कि जस्तो लाग्छ क्या।
हजुर।
म चाहिँ त्यो रिसर्च गर्दाखेरि पनि म डुवर्स आउँदा जाँदाखेरि अथवा नयाँ ठाउँ तपाईँ कुनै ठाउँमा कथा लेख्नु हुँदैछ भने त्यो माथि रिसर्च गर्दै गएपछि तपाईँको त्यो उसलाई हेर्ने नजर चेन्ज हुँदै जाँदो रहेछ क्या।
हजुर।
अहिले चाहिँ मलाई कस्तो लाग्छ भने कुनै त्यो चिया बगानमा टाउकोमा दाउरा बोकेर कुनै आदिवासी हिँड्दै छ भने ऊ त मेरो फ्यामिलीको मान्छे हो भन्ने टाइपको फिल आउँछ क्या।
है।
साहित्यको तागत त्यही होला, सबैले नपढे पनि केही मात्रामा त्यो तागत चाहिँ दिनु सक्यो भने त्यही नै सक्सेस हो कि भन्ने लाग्छ मलाई चाहिँ।
हजुर। हजुर।
अनि किताब यस्तो थोक हो कि जसको एक्सपायरी डेटै छैन नि त, अनि आज नपढे भोलि कसैले आएर पढ्नेछ, त्यही समाजबाट, चिया बगानका समाजबाट, यो आन्दोलनबाट हुर्किएका मान्छेहरूले आएर जरुर पढ्नेछ भन्ने लाग्छ।
एकदमै पढ्ने छ, अवश्य पढ्ने नै छ। अनि फेरि तपाईँको त त्यो भाषा शैली पनि यति साधारण छ कि त्यो पाठकलाई चाहिँ के पक्रेर राख्ने क्षमता चाहिँ छ, जुन चाहिँ।
हजुर। हामीलाई चाहिँ त्यो गाह्रो पनि छ नि त अहिले, हामीले त्यो गर्ने कोसिस गर्नै पर्दो रहेछ, नभए चाहिँ मान्छेलाई अहिले त एकदम त्यो रिल्सको जमानामा छ, 30 सेकेन्डमा चाहिँ सक्ने खालको छ, अनि सर्ट बना हो।
हजुर। हजुर। एकदमै मेमोरी नै सर्ट बनाउँदै गएको छ। हजुर हजुर।
अनि हाम्रो सब राइटिङ अहिलेको राइटरको सबभन्दा ठुलो च्यालेन्ज चाहिँ त्यही हो नि त, त्यो मान्छे जो रिल्समा बाँचिरहेछ उसलाई त्यहाँबाट कसरी किताबमा लिएर आउने, त्यो चाहिँ ठुलो च्यालेन्जिङ हो।
हजुर हजुर।
त्यसको निम्ति चाहिँ त्यसरी नै काम चाहिँ गर्नैपर्छ भन्ने चाहिँ मलाई लाग्छ।
30 सेकेन्डमा चाहिँ एट्र्याक्ट गर्नु पऱ्यो। तर होइन, मैले चाहिँ जस्ट किनेर ल्याएँ। अब मलाई त पहिल्यै मन पऱ्यो किताबको मान्छे है, मन परेको। अब त्यही माथि नयाँ किताब पाउँदाखेरि त टक्कै पढ्नु त थालेँ, एकछिन पढेर फेरि भोलिदेखि सुरु गरौँला भनेर पढ्नु थालेको। के को त्यो छोड्नै मन नलाग्ने खालको किताब रहेछ है, लोभलाग्दो के।
हो। किताबको सबभन्दा राम्रो कुरा त्यो छ नि त, जस्तो तपाईँ 2 घन्टा फोन रिल्स हेर्नुभयो भने तपाईँको टाउको यति भारी हुन्छ नि, त्यो तपाईँले सोच्न सक्नुहुन्न क्या।
हजुर हजुर हजुर
तर 2 घन्टा किताब पढ्दाखेरि तपाईँको टाउको, तपाईँको माइन्ड यति धेरै फ्रेस हुन्छ नि क्या, त्यो तपाईँले सोच्नै सक्नु हुँदैन।
एकदमै। हजुर हजुर
अन्त म चाहिँ फोन बेसी हेऱ्यो भने चाहिँ अलिक टाउको दुख्यो भने किताब पढ्नु आउँछ क्या, फोन थन्क्याएर।
हजुर
अनि यो फोनबाट कसरी भाग्ने भन्ने टाइपले चाहिँ म किताबमा आइरहेको हुन्छु। जो चाहिँ धेरै फोन हेर्छ उहाँलाई म त्यही भन्न चाहन्छु, तपाईँको हुन्छ नि एन्जाइटी धेरै बढेर गएको, त्यो टाउको दुख्ने के के हुने, त्यो सबबाट चाहिँ बाहिर निस्किन चाहनुहुन्छ भने तपाईँ किताबसँग जोडिनुहोस्।
हजुर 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 हजुर
त्यसले चाहिँ किताब यस्तो माध्यम हो जसले तपाईँलाई ज्ञान मात्रै दिँदैन, तपाईँको साथी भएर चाहिँ सँगसँगै हिँड्नु पनि सक्नुहुन्छ।
हजुर
अनि संसारमा कुनै पनि थोकले बदल्ने, कुनै नयाँ परिवर्तन अथवा नयाँ कुरो ल्याउँछ भने त्यो किताब मार्फतै हुने हो नि त। त्योभन्दा ठुलो कुरो चाहिँ मलाई के लाग्छ भने किताब यस्तो थोक हो जसले चाहिँ तपाईँलाई कल्पना गर्ने क्षमता दिन्छ क्या।
हजुर हजुर हजुर
संसारको हर कुरोको आविष्कार त कहाँबाट हुन्छ? कल्पनाबाटै हुन्छ नि त, होइन?
कल्पनाबाट। हजुर
आकाशमा हवाईजहाज उडाउँछु भन्ने कल्पना एकजना कुनै मान्छेले कल्पना गरेको थियो, तब त अहिले आज उडिरहेछ।
हजुर
त्यो कल्पना चाहिँ कहाँबाट आउँछ भनेपछि सबभन्दा पहिला चाहिँ किताबबाटै आउँछ, कथाबाटै आउँछ।
हजुर
सो मलाई चाहिँ लाग्छ हरेक मान्छे लेखक बन्नु जरुरी छैन, तर हरेक मान्छे पाठक बन्नु जरुरी छ। सो पोडकास्ट मार्फत पनि त्यही भने सबै किताब पढ्न आउनुहोस्।
हजुर, एकदमै उर्माल चाहिँ एकदमै पढ्नै पर्ने कथा छ है।
हजुर हजुर।
किनभने हाम्रो ठाउँलाई, हाम्रो मानिसको पीडालाई त हामीले नै बुझेनौँ भने त अरू कसले बुझ्ने र? पहिला त हामीले नै बुझ्नुपर्ने हो नि त। किनभने डुवर्स त अलिकति हामीदेखि पनि अनदेखा भएको ठाउँ जस्तो लाग्यो मलाई चाहिँ त्यो पढ्दा, एकदमै पछाडिएको।
ओ एक्ज्याक्टली, हामी जति छौँ त्योभन्दा अझै पछाडिएको छ क्या।
अब हामी दार्जिलिङ कालेबुङको मान्छेहरू चाहिँ अलिकति चेतनशील जस्तो लाग्यो है त्यो पढ्दाखेरि। डुवर्सको मान्छे चाहिँ अलिकति ब्याकमै रहेछ, जुन चाहिँ उर्मालले हामीलाई चिनायो, उर्मालले चाहिँ अगाडि ल्याउनु सक्षम हुनुभएको छ। यसको लागि तपाईँलाई धेरै धेरै बधाई पनि छ।
Thank you.
अनि हजुरले चाहिँ आफै चाहिँ अरूको कतिको अध्ययन गर्नुहुन्छ?
पढ्नुपर्छ। एउटा उखान छ नि क्या, मैले नाम ठ्याक्कै बिर्सेँ, एकजना लेखकलाई सोध्छ क्या, लेख्नको निम्ति के गर्नुपर्छ भनेर सोध्छ नि त।
हजुर हजुर
लेख्नको निम्ति 5वटा कुरा गर्नुपर्छ भन्छ नि त। अनि के गर्नुपर्छ भन्दा पढ्नुपर्छ, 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 4टा पढ्नुपर्छ भन्छ होइन।
हजुर
त्यसपछि चाहिँ सोध्नेले भन्छ पाँचौँ चाहिँ के हो, पाँचौँ पनि पढ्नुपर्छ भने होइन, अनि चाहिँ लेख्नुपर्छ भने क्या।
है
एउटा कुरा लेख्नुको निम्ति तपाईँले चाहिँ दर्जनौँ पढ्नुपर्छ होइन। अनि त्यो पढ्ने चाहिँ ह्याबिट छैन भने चाहिँ तपाईँ आफै पढ्नु हुँदैन भने अरूलाई कसरी मेरो किताब पढ्नु भनेर चाहिँ भन्ने।
यस
अनि फेरि राइटिङ भनेको यस्तो थोक हो कि त्यो जीवनको अन्तिम क्षणसम्म पनि सिकिरहनु पर्ने थोक हो क्या।
हजुर हजुर
तपाईँ त्यो कहिले पनि परिपक्व हुँदैन कि त्यो विचारको रूपमा होइन, शैलीको रूपमा राम्रो हुँदै जाला, तर हरेक किताब लेख्दा तपाईँले किन के नयाँ कुरा सिकिरहनुहुन्छ क्या।
हजुर
सो यो राइटिङमा आउनेहरूले त्यो सिक्नुको निम्ति पनि चाहिँ किताब पढिरहनुपर्छ। लेख्नु भनेको नि मलाई चाहिँ के लाग्छ भने लेख्नु भनेको सिक्नु पनि हो।
हजुर
अनि त्यो सिक्नु कसरी भन्दाखेरि तपाईँ कुनै विषयमा पक्रिनु भयो भने लेख्नु भयो भने त्यसको निम्ति हजारवटा किताब त त्यो विषयसँग जोडेको हेर्नै पर्यो।
हजुर हजुर
अनि त्यही हो, पढ्नु लेख्नु चाहनेले चाहिँ सबभन्दा पहिला चाहिँ पढ्नु पर्यो, आफूले सक्दो पढ्नु पर्यो। सबै किताब नपढे हुन्छ, तपाईँलाई जुन चासो लाग्छ तब थाहा भइहाल्छ नि त किताब कुन ठिक आइरहेको छ कुन नआइरहेको छ होइन।
हजुर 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 हजुर
त्यो अहिले त यस्तो जमाना भयो कि पहिला एउटा जमाना थियो कि समीक्षा पर्खेर बस्नुपर्ने, समालोचक पर्खेर बस्नुपर्ने, उसले राम्रो छ भनेपछि राम्रो, नराम्रो छ नराम्रो।
हजुर हजुर हजुर
अहिले त्यस्तो छैन। एउटा राम्रो राइटरलाई समालोचकले खुटैबाट ढालिदिन्छु भनेर नेगेटिभ लेख्यो भने पनि 50जना रिडर्स यसरी उसले आएर भनिदिन्छ कि होइन यो सही छ भनेर।
हजुर
त्यो हाम्रो सोसियल साइटको अहिले सबभन्दा ठुलो फाइदा राइटरलाई त्यो छ क्या।
हजुर
अन्त मलाई चाहिँ के लाग्छ भने जसले किताब पढेर दुई अक्षर फेसबुकमा लेखिदिन्छ अथवा कहीँ लेखिदिन्छ त्यो हरेक मेरो निम्ति समीक्षक हो, अनि त्यो सबभन्दा जरुरत चाहिँ उहाँहरू हो भन्ने लाग्छ। अनि हामी यस्तो ठाउँमा छ कि तपाईँले त्यो खोजिरहनै पर्दैन क्या।
हजुर हजुर
त्यो पहिला चाहिँ एउटा जमाना थियो कि राम्रो लेख्नेलाई के अरे धकिलिदियो, पछाडि लायो के भन्थ्यो, अहिले त्यो केही पर्दैन क्या।
हजुर हजुर
तपाईँको राइटिङमा तागत छ भने हजार रिडर्स लेखिदिइहाल्छ यो राम्रो छ भनेर।
हजुर हजुर
सो तपाईँ पढ्नु चाहनुहुन्छ भने तपाईँ जहाँबाट पनि भेटिहाल्नुहुन्छ किताबमा त जोडिन सक्नु, थाहा भइहाल्छ कि यो ठिक किताब आइरहेको छ, यो ठिक छैन भन्ने कुरा।
हजुर
सो अहिले सहज पनि छ, अनि राइटरले त पढ्नै पर्छ, नपढी त धरै छैन।
हजुर। फेरि मलाई चाहिँ यस्तो लाग्छ, अहिले चाहिँ यो सोसियल मिडियामा यसो हेर्दाखेरि पनि एज अ पाठक चाहिँ मैले के देखेँ भने साहित्यकारहरू बिचमा पनि झुन्ड झुन्ड भएको जस्तो लाग्छ के, धेरैवटा झुन्ड छ जस्तो लाग्छ। कसैले चाहिँ फेरि एउटा झुन्डले चाहिँ उनीहरूको बिचबाटै भएको प्रकाशित बुकलाई चाहिँ अलिकति बढाइ चढाइ लेखिदिने अनि पाठकको चाहिँ त्यति ध्यानै नराख्ने। अब उहाँहरूलाई चिनाउने भनेको त पाठक हो नि त, उहाँको पहिलो त बुक भइहाल्यो, उहाँले जे लेख्नुभयो त्यो त पाठकले पढेर हो नि त। साहित्यकारले नै चिनाउनु भन्दाखेरि चाहिँ पाठकले चिनाएको चाहिँ राम्रो लाग्छ मलाई चाहिँ। यहाँलाई चाहिँ कस्तो?
एक्ज्याक्टली तपाईँले अहिले जे भन्नुभयो नि, जस्तो समूह समूह छ होइन, आफ्नो आफ्नो राम्रो लेख्ला, तर तपाईँले बाहिर बसेर बुझिहाल्नु भयो नि त होइन।
हजुर, मैले चाहिँ यसो गेस मात्रै गरेको के। हजुर हजुर
मैले त्यही भनेको, म चाहिँ नयाँ राइटरलाई पनि त्यही सुझाव दिन्छु, कोही लेख्न चाहँदैछ भने लेखेर मेरो समालोचना लेख्थ्यो भनेर चाहिँ नपुग क्या।
हजुर
यति चाहिँ हामीसँग चाहिँ त्यो हुन्छ नि बिचबाट दृष्टिकोण राखेर लेख्नेहरू अलिक कम होला होइन, जसले सहीलाई सही भन्छ गलतलाई गलत भन्छ, त्यो कुनैपट्टि लागिहाल्ने टाइपको मान्छे होला, त्यसको अभाव चाहिँ अलिक कम होला हामीलाई होइन।
हजुर
हामीलाई त्यसको सङ्ख्या चाहिँ चाहिन्छ कि मलाई त के लाग्छ भने तपाईँलाई राम्रो लागेको छ भने किताब र अलिक इमान्दार समीक्षक छ भने उहाँले केही लेखिदिइहाल्छ, नत्र चाहिँ मेरो किताबमाथि दुई शब्द लेखिदिनुहोस् न भनेर झोलामा किताब बोकेर चाहिँ लेखकले हिँड्नु थाल्यो भने त्यो लेखक कहाँ पनि पुग्दैन, त्यो गर्नु छोडिदिनुहोस् होइन।
हजुर
अनि अर्को चाहिँ त्यही हो तपाईँले भनेको, तपाईँले जसरी अहिले थाहा पाउनुभयो यसले यसको समूहको त्यही भएर यसले उचाल्दैछ, त्यो तपाईँले जसरी बाहिरबाट रिडर्सले थाहा पायो त्यो सबैले थाहा पाइहाल्छ क्या, देखिहाल्छ नि त्यो।
हजुर हजुर है
हामी कति नेपाली कति यति त छ लेख्ने होइन, देखिहाल्छ।
हजुर
सो त्योबाट निक्लेर त्यो समूह गरेर अथवा त्यो आफ्नो आफ्नो ग्रुप बनाएर त्यहाँबाट कहीँ पनि पुग्दैन लेखक।
हजुर
लेखकले त्योभन्दा बाहिर निस्किनै पर्छ। अनि त्यो राम्रो किताब छ भने पाठकले आफै तपाईँले जसरी थाहा पाउनुभयो जसरी त्यो भन्नुभयो नि त्यसरी अगाडि आइहाल्छ।
हजुर। अनि एज अ पाठक चाहिँ त्यही भन्न चाहन्छु लेखकहरूलाई, समूहमा बेसी ध्यान दिनुभन्दा पनि लेखाइमा चाहिँ बेसी ध्यान दिनु पर्ला।
तपाईँ अझ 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 जोडले भन्नुहोस्।
आफ्नो लेख्ने परिश्रममा चाहिँ ध्यान दिनु होला है, समूह पछि बनिहाल्छ।
एक्ज्याक्टली, सही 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 सही।
हुन्छ, धेरै गरम पनि भयो है भाइलाई। अब यतिकै एन्ड गरिदिउँ होला है।
हस् हुन्छ,
हुन्छ, यति बहुमूल्य टाइम दिनुभयो यसको निम्ति धेरै धेरै धन्यवाद छ भाइलाई।
हस्, thank you. धेरै कुरा भन्ने पाएँ। म चाहिँ कालिम्पोङमै चाहिँ ए सेकेन्ड टाइम होला, पहिला केटिभीमा बोलेको थिएँ पोडकास्टमा।
ए हजुर हजुर
तपाईँले यो किताब आएपछि पहिलोचोटि भनौँ न ओर्मालपछि अवसर दिनुभयो, सायद धेरै मान्छेसँग जोडिने पनि पाएँ होला, यसको निम्ति धेरै धन्यवाद।
हजुर हजुर
किताबले सायद जोड्ने नै होला, तपाईँको पनि किताब पढ्ने अभियान जारी रहोस् अनि प्रोग्रामहरूमा किताब मार्फत होइन किताबलाई जोड्ने कामहरू तपाईँहरू जस्तो मार्फत भइदियो भने त्यसले चाहिँ राइटर मात्रै होइन नेपाली साहित्यलाई पनि अगाडि लैजान्छ भन्ने मेरो विश्वास लाग्छ।
हजुर हजुर हजुर
त्यसको निम्ति तपाईँलाई धेरै धन्यवाद।
हुन्छ, धेरै धेरै धन्यवाद।